वान साउन्ड आइरहेको छ कि नै भन त नानी बाबु।
No.
ओके, आवाज आएको छ होइन? ल ठिक छ।
Yes.
के अरे हामीले हिजो आज ट्याक्सोनोमी पढ्ने भनेको थिएँ मैले होइन, अनि ट्याक्सोनोमी पढाउने अनि भोलिदेखि चाहिँ जुलोजी सुरु गर्ने भनेको थिएँ होला है। ल अब तिमीहरूले ट्याक्सोनोमी पढ्छ अनि सरी के अरे यो ट्याक्सोनोमी पढ्दाखेरि पहिला चाहिँ अब हुन्छ नि मैले मर्फोलोजीमा जति पढाएको छु त्यसले लगभग ट्याक्सोनोमी कभर गर्छ है। अनि तर यो ट्याक्सोनोमी पढ्दाखेरि तिमीहरूको प्लान्टको नामहरू चाहिँ तिमीले याद गर्नुपर्छ, बाँकी रहेको जुन हुन्छ नि अरू डिस्क्रिप्सनहरू हुन्छ त्यो चाहिँ हाम्रो केबाट कभर हुन्छ भनेको थिएँ मैले। केबाट भनेको थिएँ भन्दाखेरि तिम्रो के अरे मर्फोलोजीमा जे पढाएको थियो त्यहाँबाट चाहिँ मजाले कभर हुन्छ क्या। अब नानी बाबुहरूले के याद गर्नु पर्यो भन्दाखेरि है, है त एकछिन है। अब नानी बाबुहरूले के याद गर्नु पर्यो भन्दाखेरि ट्याक्सोनोमीमा मलाई जेनरल स्टुडेन्टहरूले सोध्ने चाहिँ तिनवटा क्वेसन हुन्छ क्या। तिनवटा क्वेसन भनेको पहिलो क्वेसन भनेको कुन कुन फ्यामिलीहरू पढ्नुपर्छ भनेर एकदम कन्फ्युजन हुन्छ, किनकि अब प्लस टूको बुक हेर्दाखेरि सिधा सिधा थाहा हुन्छ तिमीलाई फ्यामिलीजहरू कतिवटा चाहिन्छ, चारवटा माथि पढ्ने भन्ने हुन्छ प्लस टूको बुकमा होइन। अनि तिम्रो चाहिँ अब हुन्छ नि, तर अब इन्ट्रान्सको क्वेसनहरू त अरूबाट नै आइरहेको हुन्छ अहिलेसम्म। अब रियलमा के हुन्छ भन्ने कुरा त अब धेरैवटा एक्जाम बेस थाहा हुन्छ। अहिलेसम्म जब फोर्थवटा इन्ट्रान्स हो, यो चाहिँ फोर्थ पटक हो कि कमन इन्ट्रान्स भएको नेपालमा होइन। त्यसले गर्दाखेरि अब के के पढ्ने त नि भन्ने हुन्छ। अनि पहिल्यैदेखि हामीले के गर्छ, यो पहिल्यैदेखि चाहिँ सोधेको क्वेसनहरू अनुसार गर्दाखेरि तिम्रो त्यही चारवटा फ्यामिलीमा एउटा यो ग्रामिनी एड गरेर पाँचवटा फ्यामिली पढ्ने हो कि अहिले बाँकी रहेको सबै फ्लावरबाट कभर हुन्छ। र डिटेलमा तिमीलाई पढ्नुपर्ने फ्यामिली भनेको यो चारवटा, हामीले तर के गरेको एक्स्ट्रा एड गरेर पाँचवटा बनाइदिएको। अनि यो पाँचवटामा चाहिँ सो सजिलो, नानी बाबुहरूले के खान्छ आज घरमा भने तिमीहरूले के भन्छ, सर हामीले खाने चाहिँ के हो त दाल भात तरकारी भन्छ होइन। सब यो तिनवटा चाहिँ यति सजिलो छ कि सब दाल मिन्स के हो त बाबु पल्सेस, र यो जति पनि पल्सेसहरू छ त्यसलाई चाहिँ केमा राख्नुपर्छ फ्यामिली प्यापिलिनेसी। र मान्छेले डाइटमा यो प्यापिलिनेसीको प्लान्ट नखाइकन हुँदै हुँदैन, किनकि पल्सेस are source of के हो प्रोटिन। त्यही भएर अब तिमीहरूलाई प्रोटिन बिना त तिमीहरूको जिन्दगी चल्दैन नि त। त्यही भएर प्रोटिनको लागि हामीले नेचुरली प्रोटिन पाइने भनेको प्लान्टबाट चाहिँ कुन फ्यामिलीबाट पल्सेस, सो यो प्यापिलिनेसी भन्ने फ्यामिली चाहिँ पढ्नु पर्यो एउटा एकदम इम्पोर्टेन्ट, यो एक नम्बरमा भयो। त्यहाँपछि सेकेन्डमा चाहिँ बिना कार्बोहाइड्रेट हाम्रो जिन्दगी चल्दै चल्दैन। नेपालीमा अन्न भन्छ, अन्न बिना चाहिँ तिमीहरूको लाइफ चल्दै चल्दैन। सो हामीलाई कार्बोहाइड्रेट चाहिन्छ भने हामीले के खानुपर्छ ग्रेन्स, र यो ग्रेन्सहरू के को लागि खान्छ त हामीले कार्बोहाइड्रेटको लागि खान्छ। अनि यो कार्बोहाइड्रेट त गुड सोर्स अफ इनर्जी हो, यो बिना त हाम्रो लाइफ चल्दै चल्दैन होइन। ओके, सबै यसको मतलब हामीले सबै ग्रेन्सहरू के पर्छ ग्रामिनी। सो दुई नम्बरमा के पढ्नुपर्छ फ्यामिली ग्रामिनी। र नानी बाबुहरूले दाल भात, त्यहाँपछि मैले के भने तरकारी। सो तरकारी मिन्स के हो नानी भेजिटेबल्स हो। र अब यो भेजिटेबल्स भनेको के रहेछ भन्दाखेरि तिमीहरूले भाइटामिनहरूको मिनरलहरूको लागि चाहिँ के खानुपर्छ भेजिटेबल्सहरू खानुपर्छ। अब यसमा पनि सबसे कमन भेजिटेबल भनेको के हो त यो फ्यामिली ब्रासिकेसीवाला हो, जस्तै काउली, बन्द, तोरी, चम्सु, रायो होइन, मुला भयो, टर्निप भयो, त्यो चाहिँ केमा पर्छ त ब्रासिकेसीमा 3 नम्बर। त्यहाँपछि तिमीहरूको सबसे बेस्ट चिज के हो पोट्याटो होइन, आलु, खुर्सानी भयो, ब्रिन्जलहरू भयो, टोमेटोजहरू भयो, यिनीहरू चाहिँ केमा पर्छ सोलानेसीमा, यो पनि पढ्नु पर्यो। र लसुन र प्याज भनेको एकदम इम्पोर्टेन्ट के हो त डिटक्सिफिकेन्ट हो, त्यो पनि तरकारीहरूमा काउन्ट हुन्छ क्या। कुरिलोहरू, लसुन भयो होइन, प्याजहरू भयो, अब यिनीहरू चाहिँ हामीले केमा पर्छ फ्यामिली लिलिएसी। सो पाँचवटा पढ्ने यो हो। सो तिमीहरूको सिलेबस के रहेछ दाल भात तरकारी रहेछ भनेर सम्झिने। टोटल एन्जियोस्पर्ममा चाहिँ कतिवटा 217वटा फ्यामिली छ। आउट अफ 270 फ्यामिली जम्मा तिमीहरूले पढ्नुपर्ने चारवटा, मैले एक थपेर कतिवटा बनाएको पाँचवटा। पाँचवटा फ्यामिली चाहिँ के रहेछ दाल भात तरकारी। दाल भनेको के हो त फ्यामिली प्यापिलिनेसी, भात भनेको फ्यामिली ग्रामिनी, तरकारी भनेको लिलिएसी, ब्रासिकेसी र अर्को के रहेछ सोलानेसी भनेर सम्झिनु पर्यो है। सो अब यहाँसम्म केही पनि गाह्रो छैन। अब नानी बाबुहरूले कसरी पढ्ने त नि ट्याक्सोनोमी भनेर म तिमीहरूलाई के गर्छु, ट्याक्सोनोमी कसरी पढ्नु पर्दो रहेछ भनेर म तिमीहरूलाई चाहिँ पहिला सिकाइदिन्छु होइन। अब तिमीहरूले ट्याक्सोनोमी पढ्दाखेरि के गर्छ भन्दा ट्याक्सोनोमी पढ्दाखेरि इन जेनरल आइडिया दिन्छु क्या। अब ट्याक्सोनोमी पढ्दाखेरि सबभन्दा पहिला चाहिँ कुनै पनि फ्यामिलीको ट्याक्सोनोमीमा हामीले के गर्छौँ, एक नम्बरमा तिमीहरूले के गर्छ त कमन नेम पढ्छ। त्यो अघिको जुन पाँचवटा फ्यामिली थियो नि तिनीहरूको कमन नेम भनेर याद गर्नु पर्यो। अब कमन नेम भनेको त्यो फ्यामिलीमा जुन प्लान्ट एकदमै पपुलरली युज हुन्छ अथवा जुन प्लान्ट हामीले स्टडी गर्न काम लाग्छ त्यो अनुसार चाहिँ के गर्छ कमन नेमहरू भन्नुपर्छ। जस्तै फर इक्जाम्पल if तिमीलाई चाहिँ फ्यामिली ब्रासिकेसी भनेर पढ्नु छ भने ब्रासिकेसी फ्यामिलीको सबसे कमन प्लान्ट is के हो त तोरी। तोरीलाई यस भयो, त्यही भएर यसलाई चाहिँ के भन्छ मस्टार्ड फ्यामिली भनेको यो भयो है। मस्टार्ड फ्यामिली भनेर भन्नु पर्यो केलाई ब्रासिकेसीलाई। अब सोलानेसीमा सबसे कमन प्लान्ट is के हो त पोट्याटो, त्यही भएर Solanaceae is known as potato family पनि भन्न पायो। अनि त्यो म लेखाउँछु अहिले, तर मैले भनेको यसरी पढ्ने भनेको कि त्यो म सबै नोटमा छ नि त, अहिले टेन्सन नलिऊ। अब सेकेन्ड नम्बरमा तिमीहरूले हरेक फ्यामिलीको चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि त्यो प्लान्टहरू चिन्नको लागि मर्फोलोजीबाट सुरु गर्ने। सो मर्फोलोजिकल क्यारेक्टर भनेर पढ्छ, मर्फोलोजिकल क्यारेक्टर थाहा हुनु पर्यो हरेक फ्यामिलीको। र मर्फोलोजिकल क्यारेक्टर थाहा हुनको लागि तिमीहरूलाई मैले अलरेडी पढाइसकेको छ मर्फोलोजी भनेर हामीले पढिसक्यो नि त। र मर्फोलोजीमा हामीले के गरेको थियो, रुट भनेर पढ्यो होला। मर्फोलोजिकल क्यारेक्टरमा सुरुमा हामीले केबाट पढेको, रुटबाट। अब नानी बाबु यो रुटबाट प्लान्ट चिनिन्छ भने त्यो इम्पोर्टेन्ट भयो, होइन भने इम्पोर्टेन्ट भएन। अब प्लस टू भएको भए तिम्रो रुटको बारेमा केही न केही लेख्नै पर्छ तिमीले, केही नभए पनि एटलिस्ट ट्याप रुट हो कि एडभेन्टिटियस रुट हो त्यो लेख्नै पर्छ कि प्लस टूमा। तब हाम्रो कामै के हो त सबै डिस्क्राइब गर्ने। अब इन्ट्रान्समा त्यस्तो हुँदैन, इन्ट्रान्समा यदि यो रुटबाट तिमीहरूले फ्यामिली छुट्याउँछ भने त्यो इम्पोर्टेन्ट छ, होइन भने जस्ट के गर्ने त इम्पोर्टेन्ट छैन, इग्नोर हानिदिने हो क्या। अब एउटा मात्रै फ्यामिली जुन रुटबाट हामीले चिन्छ त्यो भनेको तिमीहरूलाई मैले पढाइसकेको छु है, तिमीहरूलाई मैले पढाइसकेको छु नोडुलेटेड रुट भनेर पढाएको। र यो नोडुलेटेड रुटहरू केमा हुन्छ त भन्दाखेरि it is present family Papilionaceae. तिमीलाई के याद आयो? तिम्रो र मेरो सम्बन्ध कस्तो भन्छ, तिमीहरूले सर पैसाको भन्थ्यौ अनि मैले पैसा नभन्न अब हाम्रो रेस्पेक्टको रिलेसन याद छ कि छैन?
इज्जत।
Yes, sir.
याद छ सर, इज्जत।
यस, प्यापिलिनेसी फ्यामिलीमा मात्रै तिम्रो के हुन्छ त नोडुलेटेड रुट हुन्छ कि, त्यही भएर चाहिँ तिम्रो अरू फ्यामिलीमा त हुँदैन सब। त्यही भएर यो बाहेक कुनै पनि टर्म रुटबाट ट्याक्सोनोमीमा क्वेसन आयो भने तिमीहरूले प्रमिस जे माग्छौ म तिमीहरूलाई त्यही दिन्छु है। ओके, ट्याक्सोनोमीमा यो रुट बाहेक अन्त कुनै पनि फ्यामिलीमा रुट पढ्नै पर्दैन, जस्ट एउटा मात्रै फ्यामिली जहाँ रुटबाट क्वेसन आउँछ ट्याक्सोनोमीमा त्यो भनेको नोडुलेटेड रुटहरू केमा आउँछ फ्यामिली प्यापिलिनेसीमा, हामीले अलरेडी पढिसकेको छ, do revision त्यति। अब सेकेन्डमा तिमीलाई स्टेमबाट प्लान्ट चिन्न भनेको कहाँ कहाँ हुन्छ भन्दाखेरि अब सुन ल, अब तिमीहरूले स्टेमबाट फ्यामिली चिन्ने भनेको एउटा फ्यामिली छ जुन फ्यामिलीमा स्टेम यस्तो हुन्छ, यो स्टेम भयो अनि यो स्टेममा चाहिँ यो के हो अब नोड हो होइन, यो पनि के हो नानु नोड हो, अनि यो नोड नोड बिचको रिजन is के हो त इन्टर नोड हो। सबै यो वाला स्टेम छ भने यसलाई चाहिँ के भने चाहिँ CULM कम स्टेम भनेर पढाएको। मिनिङ अफ कम स्टेम भनेको यिनीहरू हेर्दाखेरि कस्तो हुनु पर्यो, जोइन्ट गरे जस्तो हुनुपर्छ भनेर पढाएको थियो। अनि यो कम स्टेम हुने बित्तिकै it is present family के हो त ग्रामीण। सब तिमीहरूले यसमा यो ग्रामीण बाहेक कुनै पनि फ्यामिलीमा कम स्टेम भनेर पढ्दैन पढा है।
मिनी।
ग्रामीणमा स्टेम भनेको एउटा मात्रै फ्यामिलीमा के अरे फ्यामिलीमा चाहिँदो रहेछ, त्यो भनेको त ग्रामीण। रुट भनेको एक ठाउँमा मात्रै पढ्नु पर्दो रहेछ, नोड रुट के भन्छ प्यापिलिनेसी। अब तिमीहरूले प्लान्ट चिन्नको लागि थर्ड स्टेप is के त लिफ हेर्ने हेर। प्लान्ट चिन्नको लागि थर्डमा हामीले के गर्छौँ लिफबाट चिनिन्छ होइन। अब यो लिफबाट चिन्नको लागि दुईवटा फ्यामिली चिनिन्छ होइन। अब एउटा फ्यामिलीमा जस्तै यो स्टेम भयो, अब यो स्टेममा यो नोड भयो भने त्यहाँ लिफ हेर यस्तरी आउँथ्यो। अनि मैले के भनेको थिएँ लिफहरू डाइरेक्टली स्टेमबाट आएर स्टेमलाई कभर गरेको छ भने यस्तो लिफलाई हामी के भन्छ सिथिङ लिफ।
Shifting leaf.
यस बाबु एक्ज्याक्टली सिथिङ लिफ भनेको यो भयो। सिथिङ लिफ बेस हुने बित्तिकै यो कुन फ्यामिलीको क्यारेक्टर हो फ्यामिली ग्रामीण। अब यो पास्ट क्वेसन पनि ग्रामीण फ्यामिलीमा लिफबाट हामीले के गर्छ प्लान्ट फ्यामिली चिनिन्छ क्या। सबै सिथिङ लिफ बेस हुने बित्तिकै सबै प्लान्ट चाहिँ के हो त फ्यामिली ग्रामीणमा पर्छ भन्ने सम्झिनु पर्यो है। सिथिङ लिफ बेस हुने बित्तिकै सबै प्लान्टहरू केमा पर्छ फ्यामिली ग्रामीणमा भनेर याद गर। अनि त्यहाँपछि तिमीहरूले सेकेन्डमा हेर त, मैले तिमीलाई यस्तो गरेको थिएँ, एउटा यस्तो प्लान्ट थियो हेर, अनि यो प्लान्टमा हाम्रो के थियो भन्दाखेरि यसरी लिफ थियो यसरी, अनि यो सानो सानो लिफहरू हुन्थ्यो अगाडि, अनि यो सानो सानो लिफहरू गएर तिम्रो अगाडिको लिफहरूबाट यसरी टेन्ड्रिल्सहरू बन्थ्यो। अनि टेन्ड्रिल बन्दाखेरि यो पार्टहरू के थियो स्टिपिल थियो है। यो जुन मैले देखाएको छु नि यो भनेको स्टिपिल थियो। र अब यो स्टिपिल चाहिँ मोडिफाई भएर के बनेको लिफ जस्तो बन्थ्यो यसरी। यो स्टिपिल हो तर यो चाहिँ मोडिफाई भएर लिफ जस्तो बन्छ भन्ने यसलाई चाहिँ लिफ जस्तो भएर लिफी स्टिपिल भनेको, र यसलाई चाहिँ फोटोसिन्थेसिस गर्छ, त्यही भएर यसलाई हामी के भन्छ फोटोसिन्थेटिक स्टिपिल पनि भन्छ होइन। अब यो लिफी अथवा फोटोसिन्थेटिक स्टिपिलहरू केमा हुन्छ भनेर सोध्यो भने it is यस
Linnaeus.
Fabaceae.
यस ल तिमीहरूलाई पढाउनु चाहिँ एकदम मजा आउँदो रहेछ किनकि तिमीहरूलाई सबै याद हुन्छ अनि त्यही भएर पढाउनु चाहिँ रमाइलो हुन्छ है।
Fabaceae. Papilionacea.
अब एक्जाममा यो बामभन्दा बाहिर कुनै पनि क्वेसन रुट स्टेममा लिफबाट आयो भने यो भिडियोज रेकर्डिङ पनि छ, मलाई त्यतिखेरै के गर्ने कन्ट्याक्ट गर्ने। त्यो बन्दै बन्दैन कि क्वेसन बन्दैन भने चाहिँ कहाँबाट सोध्नु मिल्यो।
मैले तिमीहरूले रुट स्टेम र लिफ भनेर बुकमा चाहिँ 3 पेज पुग्छ यो पढ्यो भने, तर हामीले के गर्यो रुट स्टेम र लिफ भनेर जस्ट will study के हो त यति नै। अनि रुट स्टेम र लिफबाट क्वेसन यो भने धेरै के पनि बन्दैन, अनि हामीले त्यही गर्ने होइन। नोडुलेटेड रुट सोध्यो भने केमा लाउने प्याप्लिनेसी, अनि हाम्रो कम स्टेमहरू कुन फ्यामिलीमा हुन्छ ग्रामिनी, र यो लिफमा चाहिँ सिथिङ लिफ बेस भनेर सोधिन्छ ग्रामिनी भनेर लाउ, अनि यो चाहिँ लिफी स्टिपिल भनेर सोधिन्छ फ्यामिली के लाउ प्याप्लिनेसी भनेर लाउ है। सबै यो तिनवटा पार्टहरू तिमीहरूको एक्जाम।
सर,
हजुर भन त बाबु।
त्यो सिथिङ लिप बेसलाई त पल्भिनस लिप बेस पनि भन्छ है?
पल्भिनस लिप बेस भन्छ बाबु। यस पल्भिनस लिप बेस, पल्भिनस भनेको त सोलन हो बाबु, सिथिङ होइन। पल्भिनस भनेको चाहिँ सोलन लिप म्याङ्गोहरूमा भएको सोलन लिप बेसलाई चाहिँ पल्भिनस लिप बेस भन्छ।
म्याङ्गोहरूमा।
त्यो चाहिँ उसमा हुन्छ मिमोसेसी फ्यामिलीको क्यारेक्टर हो। तर अब मिमोसेसी त हामीले सिलेबसमा पढ्नु पर्दैन, त्यही भएर त्यसलाई चाहिँ इग्नोर गरेको है। टन्सिलर प्लान्टहरूमा चाहिँ के हुन्छ त पल्भिनस लिप बेस हुन्छ, टिपिकल क्यारेक्टर हो। ओके, सबै यो तिनवटामा चाहिँ तिमीले मर्फोलोजिकल क्यारेक्टर याद गर। अब नानी बाबुहरूले के गर्छ भन्दाखेरि अब हामीले फ्लावर प्लान्टहरू चिन्नको लागि सबसे इम्पोर्टेन्ट क्यारेक्टर is के हो त भन्दाखेरि प्लान्टमा चिन्नको लागि तिम्रो के हो त फ्लोरल क्यारेक्टर हो। के सब हामीले प्लान्टहरू आइडेन्टिफाई गर्नु छ भने सबसे बेस्ट is के बाबु बाई लुकिङ फ्लावर, र यो फ्लोरल क्यारेक्टर भयो। अब once they have asked the question floral क्यारेक्टरलाई चाहिँ केले रिप्रेजेन्ट गर्छ, सो सजिलो फ्लोरल फर्मुला, फ्लोरल फर्मुला हुन्छ। अनि यो फ्लोरल फर्मुलाले चाहिँ हामीले के भन्छ फ्लोरल क्यारेक्टर रिप्रेजेन्ट गर्छ क्या। अब तिमीहरूले फ्लोरल फर्मुला त I know तिमीहरू एकदम एक्सिलेन्ट स्टुडेन्ट हो, तिमीहरूलाई याद हुन्छ। तर अब हुन्छ नि मैले त सबै स्टुडेन्टलाई समेट्न पर्यो। अब नेममा फ्लोरल फर्मुला एक्जामको 2 दिन अगाडि सोद्धा पनि नजान्ने स्टुडेन्टहरू 50% स्टुडेन्ट हुन्छ जसले प्रमिस 2 दिन अगाडि एक्जामको रियल एक्जामको 2 दिन अगाडिसम्म फ्लोरल फर्मुला पनि याद हुँदैन क्या। तब के गर्ने भन्दाखेरि इन जेनरल म एउटा आइडिया दिन्छु, फ्लोरल फर्मुलाहरू थाहा पाउँछ भने फ्लोरल फर्मुलामा नम्बर हेर्ने। नम्बर हेर्दाखेरि यो चाहिँ फ्लोरल फर्मुला त हाम्रो के हुन्छ क्यालेक्स भनेको कोरोला, के अरे क्यालेक्स भनेको के, कोरोला भनेको सी, एन्ड्रोसियम भनेको ए, जी, गाइनोसियम भनेको जे हुन्छ। सबै यो फ्लोरल फर्मुलामा चाहिँ हाम्रो नम्बर दिया हुन्छ नि, त्यो नम्बरमा जहिले पनि नोटिस गरेको छ भने नम्बर कि 1 हुन्छ कि 3मा दिया हुन्छ, हेर कि 1मा दिया हुन्छ कि 3मा दिया हुन्छ नम्बर। अथवा नानी बाबुले नोटिस गरेको छ भने फ्लोरल फर्मुलामा नम्बर के हुन्छ कि 4मा दिया हुन्छ कि केमा दिया हुन्छ 5मा दिया हुन्छ क्या। जहिले नि यो यतिको कम्बिनेसन हुन्छ जेनरली फ्लोरल फर्मुलामा। 1 र 3 को कम्बिनेसन छ भने अलवेज थिङ्क के हो त बाबु 1 र 3 भन्छ के हो त यो मोनोकटको फर्मुला हो। 1 र 3 छ भने के को हो त मोनोकट फ्यामिलीको हो। अनि 4 र 5 छ भने अलवेज थिङ्क के को हो त डाइकटको हो है। सो फ्लोरल फर्मुलामा 1 र 3 छ भनेपछि यो पक्कै मोनोकट फ्यामिलीको फर्मुला सोध्यो भनेर 100% भइन्छ। 4 5 छ भने that is never monocot, त्यो जहिले के हो त डाइकट नै हो क्या। अब मोनोकटमा तिमीहरूको सिलेबसमा चाहिँ हामीले के छ भन्दाखेरि मोनोकटमा दुईवटा
सर, कहाँ 1 3 कहाँ 4?
यस्तो भने यो के सी 3 ए जीमा चाहिँ तिम्रो चाहिँ मेजोरिटी अफ नम्बर चाहिँ के हुन्छ 1 र 3 हुन्छ क्या। तिम्रो 1 मैले भनेको जस्तो अब हुन्छ नि, अब यो हुन्छ नि 3 3 3 1 यस्तो छ भने चाहिँ तिमीले के हो त मोनोकट हो भनेर सम्झिनुपर्छ क्या। अनि तिम्रो चाहिँ 4 र 5हरू छ, पाखा एकछिनमा बुझ्छौ तिमी, म भनिदिन्छु। अनि 4 र 5 छ भने के त डाइकट फ्यामिली भनेर सम्झिनु पर्यो। अनि मोनोकट फ्यामिली भनेको तिम्रो बुकमा हामीले 10वटा फ्यामिली पढायो, 8वटा फ्यामिली पढायो क्या हामी नेम पढ्दाखेरि। 8वटा फ्यामिलीमा चाहिँ अहिले मलाई 12वटा फ्यामिली त मलाई अहिले थाहा छ, याद छ नि त, म त टिचर भएँ। सो 12वटा फ्यामिलीमा पनि तिम्रो 1 र 3 भनेपछि जहिले मोनोकट मात्रै हुन्छ र दुईवटा मात्रै फ्यामिली मोनोकट छ क्या। दुईवटा मोनोकट फ्यामिली भनेको एउटा चाहिँ फ्यामिली के हो त भन्दाखेरि लिलिएसी, एउटा फ्यामिली के हो त लिलिएसी भन्ने मोनोकट फ्यामिली, र अर्को चाहिँ फ्यामिली भर्खरै मैले पढाएको थिएँ के भन्दाखेरि ग्रामिनी। सो यो दुईवटा चाहिँ हाम्रो के हो त मोनोकट फ्यामिली हो। यिनीहरूको फ्लोरल फर्मुला चाहिँ 1 र 3 मात्रै हुन्छ, 4 5 कहिले पनि हुँदैन। 2 त कुनै पनि फ्यामिलीमा फ्लोरल फर्मुलामा चाहिँ।
सर, तपाईँको साउन्डै कम भयो सर।
ओके, अहिले सुने, अहिले के छ अहिले?
सुनिरहेको छु।
ओके, सबै लिलिएसी।
आयो सर, आयो।
अनि सुन न, अनि यो मोनोकट फ्यामिलीमा चाहिँ तिमीलाई याद छ भने मैले के भन्थेँ, यिनीहरूमा चाहिँ पेरियन्थ हुन्छ भनेको थिएँ।
सर, आयो सर।
मैले हिजो क्लासमा क्यालेक्स र कोरोलाहरू फ्युज हुन्छ भने त्यसलाई चाहिँ के भनेको थिएँ, पेरियन्थ भनेको थिएँ। अब हेर है, पेरियन्थ हुन्छ भनेको थिएँ मैले। अब यो लिलिएसी र ग्रामिनी छ भने चाहिँ यसमा फ्लोरल फर्मुला कि 1 कि 3 हुन्छ होइन। अनि अलवेज रिमेम्बर लिलिएसीमा चाहिँ फ्लोरल फर्मुला जहिले पनि के हुन्छ 3मा हुन्छ। अनि यो ग्रामिनीमा चाहिँ फ्लोरल फर्मुलामा चाहिँ के हुन्छ त लोडिक्युल भनेर दिया हुन्छ, एकछिनमा थाहा हुन्छ कि रुका न लोडिक्युल भनेर दिया हुन्छ होइन। अब डाइकट फ्यामिलीमा हाम्रो सिलेबसमा 3वटा बाँकी रह्यो। 3वटा भनेको डाइकट फ्यामिलीमा एउटा चाहिँ हाम्रो के रह्यो भन्दाखेरि डाइकट फ्यामिलीमा एउटा चाहिँ के रहेछ सोलानेसी भन्ने भयो है, सोलानेसी भन्ने छ। सोलानेसीमा चाहिँ मेजर फ्लोरल फर्मुला केमा हुन्छ 5मा हुन्छ। अनि त्यहाँपछि नेक्स्ट is हाम्रो के रहेछ त ब्रासिकेसी।
अनि यो ब्रासिकेसीमा फ्लोरल फर्मुलाहरू केमा आउँछ त? थ्रीमा, के अरे सरी फोरमा हुन्छ। त्यहाँपछि अर्को हामीले लयो के त? प्याप्लिनेसी। सो अब सिलेबसमा त यो पाँचवटा फ्यामिली नै पढ्ने हो तिमीहरूले। अब यो पाँचवटा फ्यामिलीको फ्लोरल फर्मुलाहरू तिम्रो चाहिँ के हुन्छ भन्दाखेरि अब हेर है, पहिलो कुरा चाहिँ अब हामीले के गर्छौँ, फ्लोरल फर्मुला पढ्दाखेरि तिम्रो ब्र्याक्ट छ कि छैन भनेर पढ्छौँ। र अब नानी बाबुहरू तिमीहरूले अब मलाई कतिको ट्रस्ट गर्छौ I don't know, तर कहिले पनि फ्लोरल फर्मुलामा बिआर छ भनेपछि केमा ब्र्याक्ट भएको, इबिआर भनेको ब्र्याक्ट नभएको। ब्र्याक्ट भनेको अब लिफ हो। कहिले पनि प्रमिस बिआर र इबिआरबाट क्वेसनै बन्दैन। त्यही भएर फ्लोरल फर्मुला कहाँ इबिआर कहाँ बिआर भनेर घोक्नु पर्दैन। यो भनेको के हुन्छ त फ्यामिलीमा पनि यति धेरै फरक हुन्छ कि प्लान्ट अनुसार फरक हुन्छ क्या। त्यही भएर यो फ्लोरल फर्मुला चाहिँ स्पेसिफिक हुँदैन। जस्तै फर इक्जाम्पल अब हामीले लिलिएसी पढ्दाखेरि लसुन प्याजमा हामीले प्याज पढ्यो भने त्यहाँ चाहिँ इबिआर हुन्छ, लिली पढ्यो भने बिआर हुन्छ के। अब के लेख्नु त नि, अब प्लस टूको बुकमा त अनियन पढ्नुपर्छ, त्यही भएर इबिआर लेख्या हो। अब फेरि उतिखेर लिली पढ्नु बित्तिकै फेरि के हुन्छ, एन्सर is BR, त्यही भएर यहाँबाट क्वेसन बन्दैन है। तर मैले के भने इबिआर बिआर भनेर काहीँ पनि तिमीहरूले पढिराख्नु पर्दैन, म चाहिँ टिचर हो, त्यही भएर मैले चाहिँ लेखिदिन्छु होइन। तर तिमीहरूले इबिआर केमा बिआर केमा भनेर पढेर टाइम लस गर्नु पर्दैन, टाउको दुखाउनु पनि पर्दैन है त। ओके, ब्रासिकेसीमा पनि के हो त इबिआर, अनि यो प्याप्लिनेसीमा के हुन्छ त बिआर। यो चाहिँ कहिले पनि वर्ड नोटिस नगर। अब हामीले रह्यो सेकेन्डमा सिमेट्री लेख्छ हामीले। अनि मैले तिमीहरूलाई दाल भात जाइगोमर्फिक बाँकी सबै एक्टिनोमर्फिक भनेको थिएँ। सो यो सर्कल is flower, सबै यसमा चाहिँ सबै के हो त एक्टिनोमर्फिक हो। यो पनि के हो बाबु एक्टिनोमर्फिक हो, यो पनि के हो त एक्टिनोमर्फिक। दुईटा फ्यामिली चाहिँ जाइगोमर्फिक हुन्छ, एउटा दाल र अर्को चाहिँ के बाबु भात भनेर पढाएको थिएँ। सो यो दुईटामा पर्सेन्टेज साइन लेखेँ मैले होइन। अब मैले बाँकी रहेको जति पनि फ्यामिली थियो त्यहाँ चाहिँ के लेख्थेँ एक्टिनोमर्फिक। अब नानी बाबुले के याद गर्छ, अब हुन्छ नि फ्लावरमा मेल र फिमेल दुइटै छ भने that's bisexual. र रिमेम्बर सबै फ्यामिलीहरू के हो त बाइसेक्सुअल, सो घोक्नु परेन, it's to easy. अब सबै फ्यामिलीमा मैले के लेखेँ बाइसेक्सुअल साइन दिन्छु। अनि नानी बाबुहरूले सर एउटा त भनिदिनु युनिसेक्सुअल भन्छ भने कुकुरबिटेसी भने सम्झ। कुकुरबिटेसी भन्ने बित्तिकै तिमीलाई थाहा हुन्छ कुकुरबिटेसी के सिलेबसमा त छैन। कुकुरहरू के हुन्छ युनिसेक्सुअल हुन्छ कि बाइसेक्सुअल हुन्छ?
युनिसेक्स।
यस, कुकुरहरू के हुन्छ युनिसेक्सुअल। त्यहाँबाट हामीलाई थाहा हुन्छ कुकुरबिटेसीमा चाहिँ मेल र फिमेल छुट्टै हुन्छ, त्यसलाई युनिसेक्सुअल भन्छ होइन भने सबै फ्यामिलीहरू के हो त बाइसेक्सुअल भनेर सम्झिने। सो यो पनि पढ्नु पर्ने। सो तिमीहरूले हेर है, अब यो इबिआर बिआर भनेर के पनि घोक्नु परेन, यो इबिआर बिआर कहाँ के टाउको देखाउनु पर्दैन होइन। त्यहाँपछि यो एक्टिनोमर्फिक र जाइगोमर्फिकमा दाल भात जाइगोमर्फिक बाँकी एक्टिनोमर्फिक त्यो सल्भ भइहाल्यो। अब यो बाइसेक्सुअल भनेपछि सबै फ्यामिलीहरू के हुन्छ त बाइसेक्सुअल हुन्छ, यो घोक्नु परेन होइन। अब तिमीहरूलाई बल्ल तिम्रो इम्पोर्टेन्ट कुरा के भयो भन्दाखेरि अब हुन्छ नि, अब यो फ्यामिली ग्रामिनीमा हाम्रो के हुन्छ हेर त, ग्रामिनी र लिलियसमा के हुन्छ पी हुन्छ, किनकि पेरियन्थ भनेको यो दुईटा मात्रै हुन्छ। So P is unique character. Perianth हुने बित्तिकै के लिलियसी कि ग्रामिनी सोध्नु परेन। अब Liliaceae is known as family of three भनेर याद गर। तर यो पेरियन्थमा 3 + 3 सेपल हुन्छ, त्यहाँ चाहिँ हाम्रो के हुन्छ एन्ड्रोसियम पनि कति बाबु 3 + 3 हुन्छ, गाइनोसियम पनि कति नानी 3 हुन्छ। त्यही भएर फ्यामिली अफ थ्री is के त लिलिएसी। फ्लोरल फर्मुला 3 छ, कुनै पनि कुरा चाहिँ 3बाट रिलेटेड सोधेको छ भने त एकचोटि उठेर नाचेर एन्सर के लगाइदिनुपर्छ लिलिएसी लगाइदिनुपर्छ होइन। अब यहाँनिर चाहिँ यो एन्ड्रोसियम गएर चाहिँ यो पेटलसँग पेरियन्थसँग जोडिन्छ। सो यो जुन कन्डिसन छ नि यो unique for the family Liliaceae, त्यसलाई हामी के भन्छ इपी भनेको अरूसँग, फाइलस भनेको कोसँग छ पेरियन्ससँग। सो यसलाई epiphyllous condition, this is very very important character भनेको यो भयो है। अब एक्जाममा तिमीहरूलाई 3बाट आउने बित्तिकै सबै कुरा छोडेर कि लिलिएसी कि ग्रामिनीमा लाग्ने हो, एभ्रिथिङ छोडिदिने हो 3 हुने बित्तिकै। त्यहाँपछि 3मा पनि तिम्रो चाहिँ सबै 3मा दिएको छ भने के हो त फ्यामिली लिलिएसी। र यो लिलिएसी फ्यामिलीमा पनि तिमीले हेर त यो epiphyllous is so unique character हो कि यो अन्त कहीँ पनि म्याच हुँदैन, त्यो भएर epiphyllous condition is present के भन्छ लिलिएसी भनेर सम्झिने होइन। अब यो ग्रामिनीमा फ्लोरल फर्मुला लेख्दाखेरि हेर त पीमा चाहिँ हामीले 2 लेख्यो, 2 लेखेर चाहिँ मैले के लेखेँ लोडिक्युल लेखेँ। लोडिक्युल हुने बित्तिकै अस्ति मैले भनेको थिएँ नि त ब्राउन राइस भन्ने भनेको थिएँ, त्यो हुने बित्तिकै फ्यामिली ग्रामिनी हुन्छ क्या। अनि एन्ड्रोसियममा के हुन्छ अब 3 हुन्छ, गाइनोसियममा चाहिँ के हुन्छ नानी 1 हुन्छ। सो अब हामी के याद गर्छौँ 3 1 हुने बित्तिकै फ्यामिली मोनोकट हो, लोडिक्युल छ भने चाहिँ त्यो फ्यामिली के हो त ग्रामिनी भयो है। So this is floral formula of the Gramineae. अब सोलानेसीमा फ्यामिली अफ के भने मैले 5। सो अब सोलानेसीमा हेर है, क्यालेक्समा के लेख्छ 5, कोरोलामा चाहिँ के लेख्छ 5। हेर त कोरोलामा पनि 5, एन्ड्रोसियममा पनि के भयो 5, गाइनोसियममा कति 2, बाइकार्पेलरी, यो फ्युज भएको यो भयो। अब भनेपछि 5 हुने बित्तिकै कतातिर लानु पर्यो ध्यान? सोलानेसीमा। र एउटा युनिक क्यारेक्टर यो स्टामेन गएर चाहिँ पेटलसँग जोडिया हुन्छ यसरी, त्यसलाई हामी के भन्छ? This is unique character. यसलाई हामी के भन्छ? इपी भनेको अरूसँग, पेटालस भनेको कोसँग? पेटलसँग। So epipetalous condition is present के भन्छ? सोलानेसी। यो इम्पोर्टेन्ट क्वेसन भएर। अब ब्रासिकेसीमा गएर हेर, फ्यामिली अफ 4 भनेको छु मैले। सबै क्यालेक्समा 2 + 2 4 भयो। कोरोलामा चाहिँ के भयो त बाबु? 4 भइहाल्यो। एन्ड्रोसियममा मैले अस्ति पढाएको बाहिरको दुईटा छोटो र भित्रको 4वटा लामो छ भने यसलाई चाहिँ कुन कन्डिसन भन्छ भन त?
टेट्राडाइमस।
यस, यसलाई चाहिँ टेट्रा भन्छ। अब यो फ्यामिलीमा युनिक क्यारेक्टर is के त? टेट्राडाइनमस कन्डिसन हो। भनेपछि हरेक फ्यामिलीमा चाहिँ आफ्नो युनिक क्यारेक्टर हुनुपर्छ होइन। ओके, टेट्राडाइनमस भन्ने बित्तिकै this is very important question, केमा आउँछ? फ्यामिली ब्रासिकेसीमा आउँछ। अब प्यापिलिनेसीमा जाउँ। प्यापिलिनेसीमा चाहिँ हामीले के गर्यो भन्दाखेरि यो लेख्यो, त्यहाँपछि क्यालेक्समा कति हुन्छ? 5, किनकि डाइकटमा जहिले पनि 5 हुन्छ। अब हेर है, कोरोलामा 1 + 2 + 2 एन्ड नानी बाबुहरूले याद छ, this is vexillary estivation. त्यहाँपछि एन्ड्रोसियममा हामीले हिजो पढेको 9 प्लस एउटा फ्री भएको डायडल्फस कन्डिसन भन्ने पढाएको थियो। भनेपछि अब हेर त, प्यापिलिनेसीमा युनिक क्यारेक्टर भनेको एउटा यो छ, योलाई कुन कन्डिसन भन्छ? भेक्सिलरी। यो अन्त मिल्दैन, भेक्सिलरी एस्टिभेसन। र यो अर्को युनिक क्यारेक्टर छ, it is के हो त? डाइएडल्फस कन्डिसन। सो तिमीहरूको एक्जाममा यो भेक्सिलरी एस्टिभेसन र डाइएडल्फस कन्डिसन छ भने it is के हो त? फ्यामिली प्यापिलिनेसीको फ्लोरल फर्मुला है। अब नानी बाबुहरूले अब यो भनेर 100% त यसरी त रिलाइ गर्नु त भएन तिमीहरूको लेभलको स्टुडेन्टहरू, तर मैले इन्ट्रान्सको क्वेसन सल्भ गर्दाखेरि म्याक्सिमम् 95% क्वेसनहरू फ्लोरल फर्मुलामा यहीँबाट सल्भ हुन्छ। अनि त्यति भए त अलि यसमा सुरुवातमा त काम लाग्यो नि त। सब फ्लोरल फर्मुलाहरू सोध्दो रहेछ, सोद्धाखेरि तिमीहरूको काम भनेको के गर्ने भन्दाखेरि 1 र 3 वाला छ कि 4 र 5 वाला छ भनेर हेर्ने। 1 र 3 छ भने मोनोकट फ्यामिली हो। मोनोकट फ्यामिलीमा दुइटै हुन्छ, एउटा चाहिँ के रहेछ ग्रामिनी र एउटा के रहेछ त लिलिएसी। ग्रामिनीमा चाहिँ के हुन्छ लोडिक्युल, लिलिएसीमा के हुन्छ त 3मा हुन्छ भन्ने सम्झिने, इपिफाइलस भनेर याद गर। अनि ग्रामिनीमा के रहेछ लोडिक्युल भनेर याद गर। सोलानेसीमा चाहिँ फ्यामिली अफ 5 भन्ने सम्झिने, त्यसमा पनि इपिपेटालस is unique character. ब्रासिकेसीमा family of 4 unique character is के त टेट्राडाइनमस। प्यापिलिनेसीमा चाहिँ हाम्रो के रहेछ 5 हुनै पर्यो किनकि डाइकट फ्यामिली हो। तर इम्पोर्टेन्ट is के हो त भेक्सिलरी एस्टिभेसन र अर्को के हो त डायडल्फस कन्डिसन भनेर याद गरेर यसो गर्दाखेरि लगभग मोटामोटी तिम्रो के हुन्छ त फ्लोरल फर्मुलाहरू तिम्रो इन जेनरल कुन फ्यामिलीको हो भनेर तिमीलाई थाहा हुन्छ है। अब नानी बाबुहरूले फ्लोरल फर्मुलाबाट धेरै क्वेसनहरू सल्भ हुन्छ, म्याक्सिमम् क्वेसनहरू सल्भ हुन्छ। फ्लोरल फर्मुलाको मिनिङ मात्रै बुझ्यो भने तिमीहरूले थ्योरी पढिराख्नु पर्दैन। अब जस्तै मैले एउटा क्वेसन सोधेँ होइन, सपोज मैले एउटा क्वेसन सोधेँ र यो क्वेसन यस्तो लामो बनाएँ मैले होइन। ओके, एउटा क्वेसन सोध्छु, क्वेसनमा के सोधेँ भन्दाखेरि अ फ्रुट होइन, ओके ल यसरी लेख्छु, अ फ्रुट होइन, फ्रुट विथ मेनी सिड, के बाबु many seeds and developing from hypogynous bicarpellary syncarpous ovary with axile placentation. ल हेर, यति लामो क्वेसन बनाइदिएँ। अनि मैले तिमीलाई के भन्थेँ, बाबु नानी हो अहिले डेफिनेसन पढेर टाउको नदुखाऊ है भन्थेँ, मैले त्यत्तिकै भने हुँदैन है। इज भनेर सोध्ने भने चाहिँ अब तिमीहरूले यो क्वेसन त अलिकति लामै भयो नि त, इन्ट्रान्समा यति लामो क्वेसन कमै हुन्छ क्या। सो अब यहाँबाट चाहिँ मेनी सिड्स भनेपछि ओभलभित्र चाहिँ सिडहरू धेरै हुनु पऱ्यो फ्रुटभित्र। हाइपोगाइनस यस सबै भयो। अब नानीलाई हेर न, बाइक हेर यहाँबाट ठ्याक्कै थाहा हुन्छ बाइकार्पुलरी, सिनकार्पस र एक्जाइल प्लासेन्टेसन भन्छ भने चाहिँ बाइकार्पुलर मिन्स के भयो त गाइनोसियममा के हुनु पऱ्यो 2 हुनु पऱ्यो। सिनकार्पस भनेको के भएको फ्युज भएको, हाइपोगाइनस भनेको लाइन तल भएको। सो योबाट क्वेसन छ त्यहाँ भनेपछि यो भएको हाम्रो दुईवटा फ्यामिली छ कि सोलानेसी कि भने के हो त नानी ब्रासिकेसी। अनि मैले के भने एक्जाइल प्लासेन्टेसन, एक्जाइल प्लासेन्टेसन भनेको यस भयो सोलानेसी, मालवेसी, लिलिएसीमा एक्जाइल प्लासेन्टेसन।
Solanaceae sir.
सो यहाँबाट थाहा हुन्छ सोलानेसी भनेपछि यो दुईटा मिलेको के हो त फ्यामिली सोलानेसी। अब सोलानेसीको फ्रुट is called के हो त बेरी, त्यो अप्सनमा बेरी राख्दा हुनसक्छ अथवा मैले चाहिँ अप्सनमा टमाटर राख्दा हुनसक्छ होइन।
ओके, अथवा अप्सनमा बक्का भनेर राख्दै आउन सक्छ। त्यही भएर थ्योरी अलिकति बुझेको छ भने तिमीहरूले जस्तोसुकै क्वेसनहरू पनि के गर्छ, ट्याकल गर्न सक्छ, मजाले सकिन्छ है। सो अब यो चाहिँ मैले जस्ट एक्जाम्पल दिएको कसरी सल्भ गर्ने भनेर। अनि मैले ट्याक्सोनोमी सकेर अनि फेरि अलिक पछि के गर्छौँ हामी, अर्को च्याप्टर सुरु गर्नुभन्दा अगाडि क्वेसन प्र्याक्टिस गर्छौँ क्या। 15-20वटा क्वेसनहरू एउटा क्लासमा प्र्याक्टिस गर्छौँ अनि तिमीहरूलाई कम्प्लिट नलेज हुन्छ है त। सो अब तिमीहरूले फाइनली के गर्यो भन्दाखेरि फ्लोरल फर्मुलाबाट धेरै कुराहरू हाम्रो के हुन्छ, सल्भ हुन्छ। कुनै पनि क्वेसन सोध्यो र तिनबाट आयो भने त लिलिएसी लाउने हो। अब अर्कै क्वेसनमा ट्राइकार्पेलरी ट्राइलोकुलर ओभरी भनेर दिएको छ भने के लाउने, लिलिएसी भन्ने लाउने होइन। Then after अब हाम्रो नानी बाबुले के याद गर्छ भन्दाखेरि अब यो फ्लोरल फर्मुला पछि तिमीहरूले हरेक फ्यामिलीको चाहिँ you should know के हो त फ्रुट। हरेक फ्यामिलीको के थाहा हुनुपर्छ, फ्रुटहरू थाहा हुनुपर्छ। Okay, just let's do revision, किनकि हिजो हामीले पढिसकेको छ, अहिले रिभिजन मात्रै गरौँ होइन। अब यो फ्रुटको कुरा गर्दाखेरि तिमीहरूले हेर त, अब मैले सोलानेसी भन्ने फ्यामिलीमा फ्रुट के हो भन्ने सोध्छ, एन्सर is के हो, बेरी हो। हिजो मैले पढाएको बेरी भनेर याद गर। त्यहाँपछि सेकेन्डमा हामीले पढाएको के थियो भन्दाखेरि ब्रासिकेसी फ्यामिलीमा तोरी एकदम इम्पोर्टेन्ट फ्रुट हो र यो ब्रासिकेसीमा हाम्रो के भन्छ, सिलिकुवा, सिलिकुवा अथवा यसलाई चाहिँ के भन्छ, सिलिकुला भन्छ होइन, यो पनि याद गर। त्यहाँपछि थर्डमा चाहिँ हाम्रो के भन्छ, फ्यामिली ग्रामिनी। ग्रामिनी भनेको ग्रेन्सको फ्यामिली र यो ग्रामिनी भन्ने फ्यामिलीको फ्रुटलाई चाहिँ हामीले के भनेर पढाएको थियो, caryopsis. All grains are fruit भनेर पढेको होइन त। ओके, क्यारियोप्सिस भनेर पढ्यो। त्यहाँपछि नेक्स्ट is हाम्रो कुन फ्यामिली रह्यो भन्दाखेरि तिम्रो प्याप्लिनियोसी। अब यो प्यापिलिनियोसी भन्ने फ्यामिलीको फ्रुट is के हो त भन्दाखेरि तिम्रो लेग्युम भन्छ। अब लेग्युम भनेपछि तिम्रो अर्को नाम के हो त, पड भन्छ। अनि मैले चाहिँ एक्जाम्पल एउटा एक्सेप्सन के भनेको थिएँ, ग्राउन्ड नट भनेको फ्यामिली प्यापिलिनियोसीमा पर्छ, स्टुडेन्टले चाहिँ लेग्युम सोध्छन्, तर यो चाहिँ लोमेन्टम लाउ है भनेर हिजो मैले तिमीलाई रिमाइन्ड गरेको थिएँ, लोमेन्टम भनेपछि यो भइहाल्यो। अब लिलिएसीको फ्रुट कहिले पनि खाँदैन, लिलिएसीको फ्रुटहरू हामीलाई खासै युज हुँदैन, लोटसको चाहिँ युज हुन्छ, अनि त्यही भएर यसको फ्रुट is capsule पनि हुनसक्छ होइन, जे पनि हुनसक्छ, it is not important. अब बाँकी रहेको फ्यामिलीहरू पढ्नु पर्दैन, त्यो पनि तिमीलाई पढ्नु छ भने कम्पोजिटी भनेको के हो, सनफ्लावर हो र यो सनफ्लावरको फ्रुटलाई हामीले सिप्सेला भनेर पढेको, प्यारासुट मेकानिजमबाट फ्रुट खस्छ। त्यहाँपछि कुकुरबिटेसी भन्ने फ्यामिली थियो, कुकुरबिटेसी, कुकुर भनेको के हो रे बाबु, पप्पी, पप्पीलाई चाहिँ माया गरेर के बनाऊ, पेपो बनाऊ है भनेर पढाएको भनेपछि अब यो फ्रुटहरू यति पढ्यो भने पुग्छ कि ट्याक्सोनोमीमा चाहिँ यो, यो र यो, अनि यति पढ्यो।
सर यो ग्रामिनीको के हो?
ग्रामिनीको क्यारियोप्सिस बाबु, CARYOPSIS, क्यारियोप्सिस। क्यारियोप्सिस भनेको के हो, ग्रेन भन्छ, इङ्ग्लिसमा चाहिँ ग्रेन पनि भन्छ है, बोटनीमा क्यारियोप्सिस यो ग्रेन हो के। ओके, सब यो फ्रुट तिमीलाई याद हुन्छ, एन्सर is solve होइन। त्यहाँपछि लास्टमा गएपछि अब तिमीहरूको काम भनेको के हो त, हरेक फ्यामिलीमा फ्रुटभित्र के हुन्छ, ओभ्युलहरू एरेन्ज भएको हुन्छ होइन, ओभ्युलहरू एरेन्ज हुन्छ भने त्यसलाई चाहिँ प्लासेन्टेसन भनेर पढाएको थियो। अनि मैले नानी बाबुहरूलाई प्लासेन्टेसन सबै फ्यामिलीको याद गर्नुपर्छ है एक्जाममा सल्भ गर्नलाई भनेको थिएँ। अनि हाम्रो टर्महरू थियो, एउटा चाहिँ माले मार्जिनल लेगुमिनोसी, एउटा चाहिँ के थियो प्याराइटल कुकुरबिटेसी ब्रासिकेसी, अर्को चाहिँ के थियो बाबु बेसल एस्टेरेसी र ग्रामिनी, र अर्को के थियो त सोलानेसी मालवेसी लिलिएसी एक्जाइल सोमालिया थियो। सबै यति त याद छ नि होइन, हिजो पढाएको?
Yes sir.
याद छ तिमीलाई? यस, तिमीलाई यो याद छ है। अनि ओके, यो चाहिँ फुल फर्महरू किताबमा लेखिदिएको छ, मैले लेखिदिएको छु, त्यही रिमाइन्ड। अब लास्ट भनेको हामीसँग रहेको कुरा चाहिँ के हो त, एक्जाम्पल। अब यो एक्जाम्पल भनेको म चुज गर्छु, तिमीहरूले त्यही घोक्छौ। अनि यो चाहिँ पटक पटक नहेरेसम्म याद हुँदैन, त्यही भएर बेला बेलामा अहिलेदेखि अलिअलि हेरिदिने, बेला बेलामा, सधैँभरि हेर्नु पर्दैन। लास्टमा तिमीलाई त what is your name भने जस्तो सजिलो हुन्छ। प्लान्टहरू पहिलो प्रायोरिटी केलाई दिने, फुड भनेको मतलब कुनै पनि प्लान्टहरू यदि हामीले खान्छौँ भने त्यसलाई चाहिँ पहिलो प्रायोरिटी। सेकेन्ड प्रायोरिटी भनेको फुडहरू प्लान्टहरू सजाउनको लागि युज हुन्छ, अर्नामेन्टल हुन्छ होइन। सो अब अर्नामेन्टलवाला क्याटेगोरीमा राख्ने। अनि थर्ड भनेको तिम्रो चाहिँ केमा राख्ने, अदर्स भनेको अब बाँकी केही इम्पोर्टेन्ट प्लान्टहरू हुन्छ त्यो याद गर्ने। अब जस्तै फर इक्जाम्पल फ्यामिली ब्रासिकेसी भन्ने बित्तिकै फ्यामिली अफ भेजिटेबल्स हो, त्यो त्यहाँ चाहिँ भेजिटेबल मात्रै पर्छ, एउटा दुईवटा प्लान्टहरू सजाउनेमा हुन्छ र एउटा चाहिँ अदरमा हुन्छ। अब जस्तै फ्यामिली सोलानेसी भन्यो भने सोलानेसीमा पनि तिम्रो म्याक्सिमम् प्लान्टहरू के भन्छ भेजिटेबल्स हुन्छ, त्यहाँपछि बाँकी रहेको अर्नामेन्टल हुन्छ र अर्को मेडिसिनल प्लान्ट हुन्छ। मालवेसीको कुरा गऱ्यो भने फुडमा एउटा मात्रै सम्झे हुन्छ लेडिज फिङ्गर, मालवेसी पढ्नु त परेन। अर्नामेन्टलमा एउटा सम्झे हुन्छ चाइना रोज, र अदरमा चाहिँ कटन प्लान्ट, जुन हामीले के गर्छौँ त फाइबरहरू निकालेर बेचेर पैसा कमाएर मालामाल हुन्छौँ भनेपछि यसरी पढ्ने। सबै यसरी पढ्यो भने तिम्रो ट्याक्सोनोमी के हुन्छ त 100मा 100% 1 मार्क्सको क्वेसन is sure हो। र 1 मार्क्सको क्वेसन सल्भ गर्नलाई अलमोस्ट तिमीहरूले यति पढ्यो भने मजाले एक्जाममा कभर हुन्छ। अब नानी बाबुहरूले यति पढ्ने, अनि यति त अब म पढाउँछु नि त उता त, अनि बुकमा टिक पनि लगाइदिन्छु, तर पढ्ने फर्मेट भनेको यही हो है। फ्लोरल फर्मुला थाहा हुनुपर्छ, धेरै क्वेसन यहीँबाट आउँछ, अनि एक्जाम्पलहरू याद हुनुपर्छ बोटानिकल नेम सहित। त्यो भनेको कमन प्लान्टहरू सोध्नु पर्यो, अनि जुन प्लान्टहरू तिमीहरूले खाएको छ, देखेको छ र जुन प्लान्टमा कन्फ्युजन हुन्छ त्यो एक्जाममा के हुन्छ त इम्पोर्टेन्ट हुन्छ भनेर सम्झिनु पर्यो है। ओके, सबै नानी बाबुहरूले यति कुरा चाहिँ याद गर है। अनि तिमीहरूले के भन्छ यो फ्लोरल फर्मुलामा चाहिँ हरेकको युनिक क्यारेक्टर याद गर्नुपर्छ, मिनिङ बुझ्नु पर्यो क्या। अब जस्तै यो सोलह यो प्यापिलिनेसीमा यति के हो यसको मतलब भने बुझ्यो भने तिमीहरूले त्यो डिस्क्रिप्सन पढ्नु पर्दैन। यो बिआर भनेको ब्राक भएको, यो के हो त जाइगोमर्फिक, यो के हो त बाइसेक्सुअल। अब क्यालिक्सहरू केमा हुन्छ 5मा हुन्छ, अनि यो कोरोलामा चाहिँ एस्टिभेसन भेक्सिलरी हुन्छ, त्यही भएर 1 भनेको भेक्सिलम, 2 भनेको विङ्स यो 2 भनेको किलर करिना भन्ने पढाएको थियो नि त, त्यसरी पढ्नु पऱ्यो क्या। ओके, 9 + 1 भनेको के हो त त्यतिकै घोक्ने होइन, 9 + 1 भनेको 10वटा स्टामेन छ, दुईवटा बन्डलमा हुन्छ, that's why diadelphous condition भन्छ। 9वटा चाहिँ फ्युज भएको, एउटा फ्री भएको भनेर याद गर्नु पऱ्यो होइन। ओके, सबै यसरी पढ्छौँ र अब हामी यहाँबाट सुरु गरौँ है त। ल ओके, ल ओके, सब तिमीलाई नोट पनि म प्रोभाइड गर्छु। अब हामी कहाँबाट सुरु गरौँ, फ्यामिली क्रुसिफेरीबाट पढ्न सुरु गरौँ। अब नानी बाबुहरूले हेर त, अब यो क्रुसिफेरी भनेको के हो, अब पुरानो नाम is Cruciferae र नयाँ नाम भन त बाबु के भन्दै थियौ?
sir. सर, यो लेख्नु पर्दैन नि, तपाईँले स्लाइड सेन्ड गरिदिनुहुन्छ नि?
म त गरिदिन्छु, टेन्सन नलिऊ, आजदेखि म फ्री हो है, भोलिदेखि फ्री हो भनेको के अरे
हस् हस् सर।
सरलाई धन्यवाद सर, हिजो हजुरले गर्दा नोटहरू पाइयो।
नोटहरू पाइहाल्यो के सबै पाइन्छ कि। म अलिकति बिजी थिएँ नि त, मार्केटिङ गरेर आयो, बिरामी भयो, अनि बिरामी भएपछि 2-4 दिन त्यो आफ्नो पर्सनल कामहरू थियो। अब भोलिदेखि चाहिँ टोटल्ली दिनमा 2 घन्टा चाहिँ तिमीहरूको अनलाइन क्लासेसहरूको के के भइरहेको छ म हेर्छु, अनि त्यही अनुसार चाहिँ म के के गर्ने सबै उनीहरूलाई भन्छु, गरिदिनुहुन्छ है त। अनि नोटहरू पनि पाउँछ, अनि क्लासहरू पनि चेन्ज हुन्छ।
सर, अनि त्यो रेकर्डेड क्लास पनि टाइम टाइममा हालिदिनु भन्नु ल।
त्यो पनि आज कम्प्लेन आएको थियो, तर मैले आज आफै हेर्छु, अनि हेरेर म आफै अपडेट गर्न लाउँछु, म आफै हेर्छु कि मैले हेरेको थिइनँ एक हप्तादेखि रेकर्डेड क्लासहरू के के भइरहेछ भनेर।
सर।
ओके, अनि ल अनि के भन्थ्यो भन्नु त बाबु?
वाट्सएप ग्रुपमा कसरी एड हुने?
म एड गरिदिन्छु, म एडमिन बनाइदिनु भएको छ कि हिजो, अहिले म यो क्लास सक्ने बेला एड गरिदिन्छु ल, आज अहिले नै के अरे मलाई हिजो एडमिन बनाइदिनु भएको छ क्या।
सर त्यहाँ माथि पेपेलिनोसीमा किन क्रस हान्नु भएको थियो?
ओके, प्यापिलिनेसीमा क्रस, प्यापिलिनेसीमा केमा बाबु? अहिलेको स्लाइडमा
हजुर सर।
क्रुसिफेरी होला, क्रुसिफेरी।
यसमा भने
नै सर, त्यहाँ फर्मुला लेख्दा थियो प्लासेन्टेसनको माथि।
प्लासेन्टेसनको माथि, ए प्यापिलिनेसीमा होइन, तिम्रो लेगुमिन यसमा क्रस हान्ने लिलिएसीमा भनेको यस्तो हुन्छ क्या।
पढ्नु पर्दैन सर, यो पढ्नु पर्दैन होला।
लिलिएसी फ्यामिलीमा चाहिँ तिमीले खाने प्लान्टहरू फ्रुट खाँदैन, तिमीले लिलीमा खान्छौ, त्यो पनि नेपालमा चाहिँ लिली खाँदै खाँदैन हामी होइन।
त्यहाँभन्दा तल
नेपालमा चाहिँ लोटस चाहिँ एकदम गुड सोर्स अफ भेजिटेबल हो कि लोटस चाहिँ। अनि लोटसमा हामीले खास यो बल्ब खान्छौँ, अनि प्लस लोटसको फ्रुट चाहिँ तिम्रो के हुन्छ त राम्रो हुन्छ, तर नेपालमा पाइँदैन नि त। तर अब जुन कुरा तिमीले देखेकै हुँदैन त्यो यो चाहिँ प्र्याक्टिकल हुन्छ कि क्वेसनहरू, त्यो लिलिएसीवाला फ्यामिलीबाट चाहिँ क्वेसनहरू फ्रुट भनेर आउँदै आउँदैन भनेको है, एउटा पनि फ्रुट हामीले देखेकै हुँदैन अनि त्यही भएर त्यो चाहिँ फ्रुटहरू इम्पोर्टेन्ट त्यो पढ्नु परेन भनेको। अब त्यो पनि तिमीले पढ्छ, किनकि तिमीलाई अहिले यति आइरहेछ भने चाहिँ पछि इन्ट्रान्स आउँदा तिमीले नपढ भने पनि पढ्छ, मलाई थाहा छ, त्यो पनि राम्रो हो है त। ओके, सबै यहाँनिर चाहिँ हामीले के रहेछ भन्दाखेरि क्रुसिफेरी र ब्रासिकेसी भन्छ। अनि मैले के भनेको थिएँ, कुनै पनि फ्यामिलीमा एसिइए छ भने द्याट्स के हो त मोडर्न नोमेनक्लेचर हो है। अब यो चाहिँ नयाँ नाम, पुरानो नाम के हो त क्रुसिफेरी। अब यसरी क्वेसनहरू बन्दैन। अनि सबसे कमन प्लान्ट हामीले युज गर्ने र +2 पढ्दाखेरि ट्याक्सोनोमिक डिस्क्रिप्सनको लागि सरहरूले युज गर्ने प्लान्ट is तोरी। इकोनोमिक इम्पोर्टेन्स पनि सबसे इम्पोर्टेन्ट कुन प्लान्टमा हुन्छ, तोरीमा हुन्छ। त्यो भएर हामीले के भनेको मस्टर्ड फ्यामिली भनेको यो भयो है त। सबै यो भइहाल्यो।
अब नानी बाबुले हेर, अब मैले के भनेको थिएँ, भेजिटेटिभ क्यारेक्टर अथवा मर्फोलोजिकल क्यारेक्टरको कुरा गर्दाखेरि तिमीहरूले हेर त यो प्लान्टहरू जेनरली के हुन्छ त भेजिटेबल फ्यामिली हो। अब यो प्लान्टहरू के हो त भेजिटेबल्स फ्यामिली हो। अब नानी बाबुहरूले कुनै पनि भेजिटेबल छ भनेपछि तिमीहरूले घोक्नु पर्दैन, तिनीहरूको लाइफ स्प्यान is less नै 1 इयर नै हुन्छ क्या। प्रायः जसो भेजिटेबल्स is के हो त एनुअल हुन्छ, त्यही भएर त्यसलाई हामी के भन्छ एनुअल प्लान्ट पनि भन्छ होइन, त्यसलाई के भन्छ एनुअल भन्छ। अब तिम्रो मम्मीले काउली रोप्नु भयो अरे बाबु 10 वर्षमा फल्छ अरे, अनि त्यो त म फाइदै भएन नि। त्यो काउलीहरू भन्ने बित्तिकै तिमीहरूको भेजिटेबल्सहरू नै के हुनुपर्छ त जेनरली एनुअल नै हुनुपर्छ क्या। र एनुअल प्लान्टमा सेकेन्डरी ग्रोथ हुँदैन, सेकेन्डरी ग्रोथ नभएको प्लान्टलाई हामी के भन्छ हर्ब्स भन्छ। सबै यो किताबमा लेखिदिएको छ, तर यो सबै पोइन्टहरू क्वेसन बन्छ कि बन्दैन भनेर जब तिमीले सोच्न सक्छौ तब तिम्रो नाम निस्किने स्योर हुन्छ क्या। कुनै पनि च्याप्टर पढ्दाखेरि कतिवटा क्वेसनहरू बन्ला अथवा कतिवटा प्रोबाबिलिटी हुन्छ अथवा कसरी क्वेसन घुमाउन सक्छ भनेर सोध्ने हो। अब यो भेजिटेबल भन्ने र विद्यार्थीलाई एनुअल भन्ने त कुनै पनि विद्यार्थी हुँदैन जसले त्यति थाहा नहोस् के। अनि एनुअल प्लान्ट भन्ने बित्तिकै त्यसलाई ट्री भन्दैन, ट्री हुनको लागि सेकेन्डरी ग्रोथ हुनुपर्छ, तिनीहरू वर्षौँ वर्ष बाँच्नुपर्छ। म एनाटोमी पढाउँदाखेरि पढाइदिन्छु। सो यो हर्ब्स भन्ने के त मिनिङ सेम हो, सो यो पढिराख्नु पर्दैन है। ओके, अनि अर्को कुरा चाहिँ यो जुन प्लान्टहरू छ नि यिनीहरूलाई चाहिँ एनिमलदेखि प्रोटेक्ट गर्नको लागि यिनीहरूको बडीमा चाहिँ के हुन्छ त माइरोसिन सेल्स हुन्छ। हेर यो इपिडर्मिसमा के हुन्छ माइरोसिन सेल्स हुन्छ, अनि यो माइरोसिन सेलभित्र चाहिँ माइरोसिनेज इन्जाइम हुन्छ। अनि यसले गर्दाखेरि जब यसलाई चाहिँ काँचै खान्छ नि एनिमलहरूले त्यो बेलामा टक्सिक कम्पाउन्डहरू प्रोड्युस हुन्छ। सो एनिमलहरूले चाहिँ यसलाई खान प्रिफर गर्दैन है। त्यो गाई भैँसीले तोरीहरू कुल्चेर बिगार्छ, कहिले पनि तोरीहरू खाएर बिगार्दैन। अनि हामीले पनि काँचो तोरी चम्सुरहरू मुलाहरू खायो भने चाहिँ तिमीहरूको के हुन्छ यो घाँटीमा चाहिँ अलिकति तिम्रो अनकम्फर्टेबल फिल हुन्छ। यो केले गर्दा माइरोसिन। सो एक्जाममा यो पनि क्वेसन बन्दैन। अनि अर्को कुरा तिमीहरूले यहाँबाट हजुर भन त बाबु,
त्यो माइरोसिन सेलको काम चाहिँ के भन्नुभयो थियो?
माइरोसिन सेल भनेको इपिडर्मिसको सेल हो, सबसे बाहिर भएको सेलहरूलाई माइरोसिन सेल्स भन्छ यसमा। अनि यो भित्र चाहिँ के हुन्छ त माइरोसिनेज इन्जाइम हुन्छ के। अनि माइरोसिनेज इन्जाइमले गर्दाखेरि के हुन्छ तिम्रो चाहिँ कार्बन डाइअक्साइडहरू धेरै बन्छ अनि टक्सिक कम्पाउन्ड कार्बन डाइअक्साइडलाई चाहिँ टक्सिक कम्पाउन्डमा चेन्ज गर्छ भन्छ यसले। त्यसले गर्दाखेरि एनिमलहरूले के गर्छ त्यसलाई खाँदैन। त्यही भएर गाई भैँसीले तोरीहरू मुलाहरू के गर्छ कुल्चेर बिगार्ने हो, तिनीहरूले खाँदैन के। तिम्रो तोरीबारीमा चाहिँ गाई भैँसीलाई छोड्यो भने चाहिँ तिनीहरूले तोरीबारीमा अलिअलि त खान्छ सुरु सुरुमा, तर तिनीहरूले चाहिँ खाँदैन। किन भन्दाखेरि यो एउटा डिफेन्स मेकानिजम हो। अब यो प्लान्ट एनाटोमी पढ्दाखेरि मैले त्यहाँ मजाले माइरोसिन सेल्सहरू देखाइदिएको छु, तर एक्जाममा पढ्नु परेन। अब नानी बाबु यिनीहरूमा पन्जन्ट स्मेल हुन्छ, यिनीहरूमा चाहिँ एउटा पन्जन्ट स्मेल हुन्छ। अनि यो pungent smell is due to presence of के हो त सल्फर। केले गर्दा सल्फर। अनि याद गर कुनै दिन मैले तिमीलाई के भनेको थिएँ, लसुन प्याज गनाउँछ केले गर्दा सल्फरले, तोरीहरू गनाउँछ केले गर्दा सल्फरले, कलेज गनाएको due to presence of hydrogen sulphide gas सल्फरले। अनि तिमीहरूलाई त्यही भएर मैले बायोलोजीमा गनाउने कुरा चाहिँ के हो त सल्फर। अनि त्यही भएर कहिलेकाहीँ साथी गनायो भने उसको निकनेम पनि के राख्थ्यो सल्फर भनेर जिस्काएको थिएँ है। सबै यो सबै पोइन्टहरू पढ्नमा चाहिँ मजा लाग्ने तर एक्जाममा क्वेसन नबन्ने पोइन्टहरू, त्यो भएर यसलाई इग्नोर हानिदेऊ। अनि मैले के भनेको थिएँ अब रुटको बारेमा पढौँ। सो यो रुटमा चाहिँ there is nothing, त्यही भएर हामीले रुटमा केही पढ्नु पर्दैन। स्टेम नो नथिङ, त्यही भएर केही पनि पढ्नु परेन। अब तिमीहरू +2 पढ्दाखेरि पढ्नु पर्थ्यो क्या, +2 पढ्दाखेरि केही नभए नि यो ट्याप रुट हो, रुटहरू ट्यापरिङ हुन्छ, यो हुन्छ, प्राइमरी रुट त्यो पढ्थ्यो। अब स्टेमको बारेमा पढ्नु पर्थ्यो अलिअलि, तर यो इन्ट्रान्समा चाहिँ स्टेमबाट क्वेसन बन्दैन होइन। मैले अघि नै लेखिसकेको छु नि, तर रुट भनेपछि नोडुलेटेड रुट पढ, स्टेम भनेपछि कम स्टेम पढ, लिफ भनेपछि तिमीहरूले चाहिँ के गर त सिथिङ लिफ बेस भन्ने पढ भनेको थिएँ। त्यही भएर प्लिज यो कुनै पनि पार्टबाट एक्जाममा क्वेसनहरू बन्दैन, आफूले आफूलाई दुःख दिने काम चाहिँ नगर, ढुक्क भएर आनन्दले बस। संसारकै सबसे अनलक्की मान्छे छौ तिमी भने एउटा क्वेसन आउला, केही फरक पर्दैन। हामीसँग त्यत्रो 200मा 150 ल्याए पनि हामीलाई मजाले पुग्छ एक्जाममा नाम निकाल्नको लागि होइन। तर यो बन्दै बन्दैन कि जम्मा एउटा क्वेसन आउँछ र एक्जामिनर त्यस्तो बाटो त्यस्तो हावा हुँदैन कि यहाँबाट क्वेसन राख्नलाई। त्यही टेट्राडाइनमस कन्डिसन, डायडल्फस कन्डिसन के हो, भेक्सिलरी एस्टिभेसन के हो होइन, त्यहाँपछि त्योबाट क्वेसन आउने भएर। अब नानी बाबुहरूले इन्फ्लोरेसेन्सको कुरा गर्दाखेरि सबै फ्यामिलीमा इन्फ्लोरेसेन्स पढ्नु पर्दैन। तोरीको प्लान्ट टिचरले क्लासमा ल्याएर देखाउनुहुन्थ्यो र तोरीमा इन्फ्लोरेसेन्स भिजिबल हुन्छ, राम्रोसँग देखिन्छ। त्यही भएर हामीले के गर्छ यो फ्यामिलीमा चाहिँ इन्फ्लोरेसेन्स पढ्छ। अनि काउली फ्लावर पनि यहाँ पर्छ। काउली फ्लावरमा के खाने इन्फ्लोरेसेन्स, त्यही भएर यसमा हामीले इन्फ्लोरेसेन्स पढेको। टोटल इन्फ्लोरेसेन्सहरू कतिवटा हुन्छ, तिनवटा हुन्छ यो फ्यामिलीमा। तिनवटामा मैले तिमीलाई एउटा रेसिम भनेर पढाएको थिएँ है, तिमीलाई रेसिम भनेर पढाएको थिएँ। पेडिसिलेट फ्लावर भएको इन्फ्लोरेसेन्सलाई के भन्छ? रेसिम। केमा हुन्छ त बाबु? It is present ऱ्याडिसमा। र हामीले सम्झिने तरिका चाहिँ के थियो त? आरएबाट रेसिम, आरएबाट के? ऱ्याडिस। अथवा अर्को इन्फ्लोरेसेन्स के थियो बाबु? कोरिम। अनि मैले तिमीलाई भनेको corymb inflorescence is present in केमा त? काउली फ्लावरमा। अनि हाम्रो सम्झिने तरिका चाहिँ के थियो? सीबाट चाहिँ कोरिम, सीबाट केमा त? काउली फ्लावरमा। अब नानी बाबुहरूले कहिलेकाहीँ के हुन्छ, कोरिम र रेसिम दुइटा मिक्स हुन्छ। मिक्स भयो भने त्यसलाई चाहिँ के भन्छ? कोरिम्बोज, कोरिम्बोज रेसिम भन्छ। भनेको मतलब के भयो त भन्दाखेरि यो कोरिम र यो रेसिम दुइटा चाहिँ मिक्स भएर बसेको हुन्छ एउटै प्लान्टमा। कोरिम्बोज रेसिम भनेको त कस्तो इन्फ्लोरेसेन्स हो रे बाबु? मिक्सवाला। र यो मिक्सवाला भने म्यामबाट मिक्स, एमबाट चाहिँ के याद गर? मस्टार्ड भनेर याद गर। अनि एक्जाममा तिमीलाई सोध्ने भनेको मस्टार्डकै हो, किन भन्दा टिचरले तिमीलाई ल्याएर क्लासमा देखाएर पढाउनु पर्ने प्लान्ट is के हो त? मस्टार्ड प्लान्ट हो। भनेपछि तिमीहरूले मलाई भने त इन्फ्लोरेसेन्स अफ फ्यामिली ब्रासिकेसी भनेर सोध्यो भने कोरिम्बोज रेसिम लाउनुपर्छ। यदि प्लान्ट नै मेन्सन गरेको छ भने पनि, तोरी सोधेको छ भने कोरिम्बोज रेसिम। अब तिम्रो चाहिँ सोध्दै सोध्दैन, त्यही पनि सोधिहाल्यो भने ऱ्याडिसमा चाहिँ रेसिम, काउली फ्लावरमा चाहिँ के त? कोरिम भनेर सम्झिने। सो मलाई भने त इन्फ्लोरेसेन्स त मैले पढाइसकेको छु तिमीहरूलाई, सबै यति बुझ्यो कि नै?
Yes, sir.
Yes.
Simple mustard inflorescence corymbose raceme भनेर याद गरेर यो चाहिँ एक्जाममा आउने क्वेसन यो हो के।
Yes.
Then after नानी बाबुले के गर्छ? Floral description. अब पहिला हाम्रो हिन्ट्स के छ भन्दाखेरि तोरी is dicot family, त्यहाँ फ्लोरल क्यारेक्टर कि 4 कि 5 मा हुनुपर्छ, तर यो मस्टार्डमा चाहिँ केमा हुन्छ त? 4 मा हुन्छ होइन। अनि मैले के भने यो फ्लावरमा लिफहरू छैन भने त्यसलाई चाहिँ के भन्छ? इबिआर डट भन्छ, अघि हामीले पढिसकेका छ। अनि यसमा हामीले के भने सबै फ्यामिलीहरू के भन्छ त? एक्टिनोमर्फिक, दाल भात मात्रै के हो त? जाइगोमर्फिक, यो पनि घोक्नु परेन। अनि हामीले पढ्ने सबै फ्यामिलीहरू के भन्छ? बाइसेक्सुअल, कुकुर विदेशी मात्रै के हुन्छ त? युनिसेक्सुअल। र रिमेम्बर कुकुरहरू के हुन्छन्? युनिसेक्सुअल हुन्छन् भनेर मैले भनिसकेको थिएँ तिमीहरूलाई होइन। Then after अब हाम्रो नानी बाबुले के याद गर्छ भन्दाखेरि यो क्यालेक्सलाई चाहिँ के लेख्छ र यो फोटो हेर त राम्रोसँग चाहिँ देखिएन, मैले ट्राई गरेँ अब कहीँ फोटो भेटेन। क्यालेक्समा चारवटा सेपल छ, यो हरियोहरू के हो त? सेपल, जहाँ मैले रातो एरो लगाएको छु। चारवटा सेपलमा दुईटा एकतिर र अर्को दुईटा चाहिँ अर्कोतिर चाहिँ नजिक नजिक भएर बसेको हुन्छ। त्यसलाई हामी के लेख्छ? 2 + 2 भनेर यसरी मेन्सन गरेको। त्यहाँपछि कोरोलामा चाहिँ कतिवटा पेटल छ? चारवटा। चारवटा पेटल चाहिँ के को फर्ममा एरेन्ज भएको छ? क्रस। त्यही भएर यसलाई क्रुसिफर्म कोरोला भनेको यो थियो, 4 लेखेको। अनि यो क्रुसिफर्म कोरोलामा हामीले के पढेको थियौँ? एउटा पेटललाई ल्याएर हेर्दाखेरि यो यस्तो हुन्छ भनेर पढाएको थियो है। यो ब्रोडर पार्ट is के? क्ल, र यो न्यारो पार्ट छ भने त्यसलाई चाहिँ लिम भन्छ क्या। अनि यो क्ल र लिम छ भने त्यसलाई अङ्गाइकुलेट पेटल भन्छ होइन। अङ्गाइकुलेट पेटल भनेको मैले पढाइसकेको थिएँ अस्ति, यो भइहाल्यो। अब इम्पोर्टेन्ट is के हो? एन्ड्रोसियम। र यो एन्ड्रोसियममा चाहिँ तिमीले यो फोटो हेर त, नम्बर अफ स्टामिनहरू कतिवटा छ? 6। र आउट अफ 6 स्टामिन तिमीले के याद गर्छौ? बाहिरको दुईटा चाहिँ छोटो र भित्रको चारवटा चाहिँ लामो, त्यसलाई हामीले के भन्छ? टेट्राडाइनमस भनेको त्यो भयो। 2 + 4 भनेको के त? एन्ड्रोसियम भयो। अनि त्यहाँपछि गाइनोसियम हेर त, यो गाइनोसियम दुईटा छ त्यहाँ कार्पेल। अब कार्पेल दुईटा छ भनेपछि गाइनोसियममा चाहिँ जीमा 2 लेख्नु पर्यो, दुईटा कार्पेल। र यो फ्युज भएको छ भने त्यसलाई चाहिँ ब्राकेट राख्नु पर्यो, त्यसलाई सिनकार्पस। ओभरी माथि छ त्यही भएर लाइन तल तानेको, त्यसलाई सुपेरियर भनेको होइन। अनि यो तिमीलाई पहिल्यै भनेको थिएँ यो केमा हुन्छ भनेर, यो चाहिँ घोक्नुपर्छ तिमीहरूले है। अनि हाम्रो के रहेछ? गाइनोसियम। गाइनोसियममा चाहिँ हाम्रो के रहेछ? 2 मेन्स दुईटा कार्पेल, ब्राकेट छ भने चाहिँ सिनकार्पस, ओभरी माथि छ त्यो लाइन तल तानेको superior. So this is floral formula of family के त? ब्रासिकेसी। अब यो त अलिकति धेरैचोटि नहेरेसम्म याद हुँदैन। अनि अहिले जस्ट सर्फेसले याद गर्नको लागि मैले के भने फ्यामिली अफ कति 4 भनेको थिएँ। 4 हुने बित्तिकै तिम्रो ट्याक्सोनोमीमा, तिम्रो बुकमा अथवा तिम्रो प्लस के अरे एन्ट्रान्समा आउने चाहिँ के हो त भन्दाखेरि तिम्रो ब्रासिकेसी नै हो भन्ने सम्झिनु पर्यो है त। ओके, सबै यहाँसम्म सबै कुराहरू ठिक छ। अब नानी बाबुहरूले रहेको कुरा चाहिँ के हो त? के अरे अब प्लासेन्टेसन। अब मलाई भने त बाबु प्लासेन्टेसन के लेख्छौ तिमी?
Parietal placentation.
यस बाबु, प्याराइटल। पीबाट चाहिँ प्याराइटल, सीबाट कुकुरबिटेसी, बीबाट के त? ब्रासिकेसी। सो प्लासेन्टेसन is के भयो त? प्याराइटल भन्ने सम्झिनु पर्यो होइन। अब यो प्याराइटल पछि तिमीहरूले हेर त, अब नेक्स्टमा हाम्रो के रहेछ? फ्रुट। अनि मैले पढाइसकेको छ मेजोरिटी अफ प्लान्टमा फ्रुट is के हुन्छ? सिलिक्वा हुन्छ।
त्यहाँपछि माइनोरिटी प्लान्टमा चाहिँ हामीले के भन्छ, सिलिकुला भनेर पढ्छ है। अब यो फ्रुट पनि दुईटा हुन्छ, सिलिकुवा और सिलिकुला भनेर देखाइदिइसकेको छ, त्यो हेरेर। सो फाइनली हाम्रो कुरा चाहिँ के भयो त भन्दाखेरि रहेको कुरा एक्जाम्पल। अब एक्जाम्पलमा सबभन्दा पहिला त फ्यामिली अफ भेजिटेबल भनेर याद गर्नु पर्यो। सो यसमा 6वटा भेजिटेबल पर्छ र यो 6वटामा सबभन्दा इम्पोर्टेन्ट is के हो त ब्रासिका क्याम्पेस्ट्रिस, त्यसलाई हामी तोरी भन्छौँ। अनि नानी बाबुले यो ब्रासिका भनेको के हो त जेनेरिक नेम हो, अनि यो क्याम्पेस्ट्रिस भनेको हो स्पेसिस भएर सब तिमीहरूको जहिले नि स्पेसिस मात्रै एक्जाममा सोध्न मिल्दैन, सकेसम्म चाहिँ तिनीहरूले दुइटै नाम दिन्छ, होइन भने एटलिस्ट ब्रासिका भनेर दिन्छ। र ब्रासिका जेनेरिक नेममा छ भने त्यो फ्यामिली ब्रासिकेसी भनेर सम्झिने। अनि तोरी is economically important plant र यो तोरी is good source of के बाबु ओइल, र यो भेजिटेबलमा पनि युज गरिन्छ, तर इकोनोमिक इम्पोर्टेन्स भनेको it is source of के त ओइल भन्ने सम्झिने है। अब तोरीको साथी को हो? चम्सुर हो भन्छ कति रमाइलो। तोरीको साथी को रहेछ? चम्सुर। र यो चम्सुरको इकोनोमिक इम्पोर्टेन्स भनेको it is good source of के हो भेजिटेबल्स, अब केही पढ्नु पर्दैन। Then after तिमीहरूले हेर त अब हाम्रो के रह्यो काउली, काउलीको साथी को रहेछ? बन्दा। तोरी चम्सुर, काउली बन्दा। अब मैले पढाइसकेको छु cauliflower is not a flower in botany, cauliflower is के हो अब इन्फ्लोरेसेन्स भनेर याद गर्नुपर्छ। Okay, so edible part in cauliflower is के हो त इन्फ्लोरेसेन्स भनेर याद गर है। अब नानी बाबुले यो बन्दा र यो बन्दामा चाहिँ के खान्छौ भन्दाखेरि म्याक्सिमम् स्टुडेन्ट सेज कि दिफ्रे होइन, यस हो बर्ड।
बर्ड खान्छौँ।
सो यो बर्ड भनेको भित्रको कोपिला हो, अनि यो बर्डले चाहिँ पछि ग्रो हुँदाखेरि लिफहरू बनाउँछ, त्यो एउटा हामीले भेजिटेटिभ बर्ड भन्छ। अनि 2008मा लार्जेस्ट भेजिटेटिभ बर्ड केमा हुन्छ भनेर सोधेको, largest bud is also present in के भन्छ क्याबेज भन्ने सम्झिनु पर्यो होइन। अब botanical name is so important किनकि तिमीहरू झुकिन्छ। सो यहाँनिर चाहिँ के लेख्दा छ ब्रासिका ओलेरेसिया भेराइटिज बोट्राइटिस भनेको छ भने तिम्रो यो चाहिँ के हो त काउली फ्लावर हो, र यो भेराइटिजमा क्यापिटल छ भने के हो त क्याबेज हो। सबै यसमा इडिबल पार्ट पनि याद गर, इन्फ्लोरेसेन्स र बर्ड पनि याद गर, प्लस तिम्रो बोटानिकल नेम पनि याद गर है। अब then after तिमीहरूले मलाई भन, अब हाम्रो थर्डमा चाहिँ के रहेछ टर्निप, के अरे ऱ्याडिस, मुला। मुलाको साथी को हो त टर्निप हो है। मुलाको साथी गाजर गरौँला, त्यो गाजर साथी हो तर तिनीहरू इन्टरकास्ट हो बाबु। गाजर बिलोङ्स टु अर्कै फ्यामिली, मुला बिलोङ्स टु ब्रासिकेसी, तर रियलमा मुलाको साथी को हो त टर्निप हो होइन। सबै यो दुईटा चाहिँ सोर्स अफ भेजिटेबल र यिनीहरूमा चाहिँ इडिबल पार्ट के हो भन्ने सोध्छ। हामीले रुट पढाएको थियो र यो रुटमा जसले फुडहरू स्टोर गर्छ त्यसलाई मैले फ्लेसी ट्याप रुट भन्ने पढाएको याद छ कि छैन? छ। अनि यो चाहिँ हाम्रो के हुन्छ दुवैतिर सुकेको बिचमा फुकेको, त्यही भएर यो फ्युजिफर्म रुट भन्ने पढाएको थियो। अब यो चाहिँ ग्लोब जस्तो हुन्छ भने यसलाई चाहिँ ग्लोबुलर रुट भनेर पढाएको थिएँ। सो यो याद गर है। सो नानी बाबुहरू छवटा भेजिटेबल पढ्यो हामीले। छवटा चाहिँ कतिवटा जोडामा छ? तिनवटा जोडीमा, भनेको दुईटा पेयरमा तिनवटा जोडीमा छ के। तिनवटा जोडी भनेको के हो त तोरी, तोरी भन्ने बित्तिकै चम्सुर थाहा हुन्छ, काउली, काउली भन्ने बित्तिकै बन्दा थाहा हुन्छ, अनि मुला, मुला भन्ने बित्तिकै के थाहा हुन्छ टर्निप। भनेपछि अब यति त जसलाई पनि थाहा छ, हेर डेली खाएको कुरा हो। सो 6वटा भेजिटेबल्स पढाइ यो भइहाल्यो। त्यहाँपछि दुईवटा चाहिँ सजाउने प्लान्ट छ र यो आइबेरिस अमरा भनेको इम्पोर्टेन्ट प्लान्ट अफ फ्यामिली के हो त ब्रासिकेसी, र यो चाहिँ अर्नामेन्टल फ्लावर हो। अब यसमा हेर त यो के हो बाबु, यो पेटल हो, कतिवटा छ? चारवटा। तर यो चारवटामा दुईवटा ठुलो दुईवटा सानो छ भने it's actinomorphic भएन, जाइगोमर्फिक भयो। अघि मैले के लेखाएको थिएँ फ्लावर is के हो त एक्टिनोमर्फिक लेखाएको थिएँ। त्यही भएर 2053 साल कि 55 साल मलाई कन्फ्युजन भयो। यहाँनिर चाहिँ क्वेसन के सोधाएको थियो भन्दाखेरि कुन प्लान्ट अफ फ्यामिली ब्रासिकेसीमा चाहिँ जाइगोमर्फिक फ्लावर पाइन्छ भनेर सोधेको, एन्सर is के थियो त यही थियो के, भनेको अरू चाहिँ एक्टिनोमर्फिक हुन्छ तर यो चाहिँ के हुन्छ त जाइगोमर्फिक हुन्छ भनेर सम्झिनु पर्यो है। अरू एक्टिनोमर्फिक र यो चाहिँ के हो त जाइगोमर्फिक भनेर तिमीहरूले सम्झिनु पर्यो। ओके, सब यो चाहिँ हाम्रो के रहेछ जाइगोमर्फिक भनेर याद गर है। अनि यो पछि चेरियन्थस चेरी भनेको भित्ते फुल भन्छ, यो पनि के हो त सजाउने। भनेपछि छवटा चाहिँ भेजिटेबल प्लस दुईटा चाहिँ के गर्ने सजाउने। यो त पढ्न पनि पर्दैन, तिम्रो अहिलेको आइभरिज पढ्यो भने हुन्छ। अनि यो चाहिँ सिप्सेला बर्सा पेस्टोरिज भन्छ। अनि यो सिप्सेला बर्सा पेस्टोरिजको कमन नेम is के त सेफर्ड पर्स भन्छ। अनि यो shepherd purse is important member of family के हो त ब्रासिकेसी हो है। अनि यो चाहिँ के छ त यो इम्ब्रायोलोजिकल स्टडीमा काम लाग्छ, यसलाई विड भन्छ क्या, झार, गाजा भन्ने होइन, फेरि विड भनेको के त झार हो। भनेपछि तिमीलाई चाहिँ टोटल प्लान्टहरू कतिवटा भयो 9वटा भयो, कतिवटा भयो 9वटा। 9वटामा चाहिँ 6वटा के हो त फुड भेजिटेबल, 6वटा पनि कतिवटा जोडीमा थियो 3 × 2 भनेको चम्सुर तोरी मुला काउली, के अरे काउली भन्दा मुला टर्निप। त्यहाँ चाहिँ दुईवटा चाहिँ के थियो त सजाउने थियो होइन, दुईवटा चाहिँ अर्नामेन्टल आइभरिज अमरा इम्पोर्टेन्ट थियो। अनि लास्टमा एउटा चाहिँ के थियो त विड भन्छ। 9वटा प्लान्ट यसरी पढ्नुपर्छ।
अब यो 9वटा प्लान्ट याद एकचोटिमा हुँदै हुँदैन। अब यो 9वटा प्लान्टमा बेला बेलामा अलिअलि त्यो 9वटा पनि सोध्ने भनेको त्यो अहिलेको भेजिटेबल्स र त्यो अर्नामेन्टल मात्रै हो। सो फाइनली हामीले के गर्यो, फ्यामिली ब्रासिकेसी पनि पढ्यो। अब let's see नोटमा के लेख्दै रहेछ मैले होइन। ओके, सब नोटमा ल्याएर एकदम कन्डेन्स बनाएको छ नोट होइन। अब यो Brassicaceae plant are mostly annual पढ्नु पर्दैन, पेरिनियल पनि हुन्छ कहिलेकाहीँ। यो कहिलेकाहीँ हुन्छ होला भनेपछि कहाँ क्वेसन भन्छ त इन्ट्रान्समा त फ्याक्ट हुनुपर्छ क्या। मेम्बर पोजेस के हो, pungent smell due to presence of के सल्फर, यो हामीलाई थाहा छ बनाउने सल्फर हो। माइरोसिन इन्जाइम हुन्छ, त्यसले गर्दाखेरि के हुन्छ त एनाटोमिकल फिचर भनेको माइरोसिन इन्जाइम र तेल बनाउने ग्ल्यान्ड हुन्छ, यो थाहा छ, क्वेसन बन्दैन। इन्फ्लोरेसेन्स इम्पोर्टेन्ट थियो र अब हामीले के याद गर्थ्यौँ, कोरिम्बोज रेसिम भनेको मिक्स इन्फ्लोरेसेन्स छ र यो मिक्स हो भने चाहिँ यामबाट चाहिँ मिक्स्ड, यामबाट चाहिँ केमा हुन्छ त मस्टर्ड भनेर सम्झिनु पऱ्यो। अब यो फ्लावरमा यो डिस्क्रिप्सनहरू केही पढ्नु परेन, तिमीहरूले यो फ्लावरमा यो डिस्क्रिप्सन पढ्नुको सट्टा सिधै के गर्ने भन्दाखेरि फ्लोरल फर्मुलाबाट याद हुन्छ। इबिआर यो के हो, यो के हो, यो सबै कुरा याद गरेर यहाँबाट सबै याद हुन्छ क्या। अनि प्लासेन्टेसन पिसी भनेर पढेको, प्यारेटल फ्रुट is के हो त सिलिका र सिलिकुला, यो पनि पढ्यो। अथवा चाहिँ इकोनोमिकली इम्पोर्टेन्ट प्लान्टमा भेजिटेबल्स 9वटा प्लान्ट, भेजिटेबल 6वटा, त्यही एउटा सजाउने, एउटा चाहिँ के गर्ने भन्दाखेरि तिम्रो चाहिँ सिप्सला भनेको के हो त भन्दाखेरि तिम्रो चाहिँ विड हो कि एउटा चाहिँ। ओके, यतिवटा पार्ट पढ्नुपर्छ। अनि तिमीहरूलाई मैले त्यो फ्रुट पढाउँदाखेरि रेप्लम भनेको थिएँ, त्यो रेप्लम चाहिँ यहाँ लेख्दा छैन, रेप्लम चाहिँ त्यो फ्रुट पढाउँदाखेरि भनेको थियो नि त, फल सेप्टमहरू हुन्छ त्यसलाई रेप्लम भन्छ, त्यो त्यहाँबाट पढ है। ओके, सबै यो पछि सेकेन्डमा तिम्रो के भयो, सोलानेसी हेर्न, बाबुहरूको बच्चाको फोटो रे के, कति रमाइलो है। बच्चामा तिमीहरू यस्तो थियो अरे, बिचरा बाबुले आलु खाँदा खाँदा आफू नै आलु भएछ, कति धेरै आलु, 1 2 3 4 5, ए यो 5 त गाला पो हो त है, यो आलु होइन। ओके, सो फ्यामिली सोलानेसीमा सबसे इम्पोर्टेन्ट प्लान्ट is के त पोट्याटो। सो हामीले पोट्याटो is वर्ल्डमा सबसे धेरै कन्ज्युम हुने फुड नै के हो त आलु हो नि, तिमीलाई थाहा छ कि छैन? अनि यो चाहिँ के हो त भन्दाखेरि पोट्याटो फ्यामिली भनेको यो भयो। अब मैले तिमीलाई पढाउनु छ भने मैले आलु ल्याएर हुन्छ कि हुँदैन ल भने, तिमीहरूको क्लासमा मैले आलुको प्लान्ट लिएर आएँ भने मैले कम्प्लिटली ट्याक्सोनोमिक डिस्क्रिप्सन दिन सक्छु कि सक्दैन?
सकिँदैन सर।
सक्दैन, एक्ज्याक्टली है बाबु। किन भन्दाखेरि आलुमा फ्रुट हुँदैन, हुन्छ तर फ्रुट बन्दैन कि, बन्न त पर्छ किनकि यो एन्जियोस्पर्म, तर यसमा फ्रुटहरू हुँदैन, तिमीलाई सिडहरू देखाउन पाएन, प्लासेन्टेसनहरू देखाउन पाएन। त्यही भएर कलेज पढ्दाखेरि सरले देखाउने प्लान्ट is के हो त सोलेनम निग्रम।
अन्त
यस बाबु, सोलेनम निग्रम ल्याएर पढाउनु पर्थ्यो सरले। सोलेनम निग्रम भनेको नाइट सेड प्लान्ट भन्छ। सो यसलाई चाहिँ हामी के भनेको नाइट सेड फ्यामिली भनेको यो भयो है। सोलेनम निग्रम भनेको नाइट सेड फ्यामिली भनेर तिमीहरूले सम्झिनु पर्यो। त्यही भएर नाइट सेड फ्यामिली छ भने त्यसलाई नाइट सेड प्लान्ट भनेको त्यसरी राखेको नाम, कमन नेम याद गर्यो। अब तिमीहरूको रुटमा there is nothing to study, स्टेममा पनि केही छैन, मैले अघि नै लेखिसकेको छ, लिफमा पनि केही पढ्नु पर्दैन। र अब हामीले के गर्छौँ, फ्रुट पढ्दाखेरि एउटा इम्पोर्टेन्ट क्यारेक्टर भेट्छ, त्यो फ्रुटमा सेपलहरू बाँकी रहन्छ। यदि फ्रुटमा पनि सेपलहरू बाँकी रहेको छ भने द्याट्स के हो त पर्सिस्टेन्ट सेपल भनेको यो भयो है। अनि यो पर्सिस्टेन्ट सेपलहरू केमा हुन्छ, फ्यामिली सोलानेसीमा हुन्छ भनेर सम्झिनु पर्यो होइन। यो मैले अलरेडी पढाइसकेको छ। अब रहेको कुरा फ्लावर। अब फ्लोरल क्यारेक्टरमा फ्यामिली अफ 5 भनेर त तिमीले घोक्नु पऱ्यो नि त। अनि मैले के भने EBR BR we don't care, त्यही भएर यो इबिआर लेखाएको छ, याद गर्नु परेन। फ्लावर is actinomorphic, दाल भात मात्रै जाइगोमर्फिक, त्यही भएर यहाँ के लेखेँ actinomorphic. Flower is bisexual, Cucurbitaceae unisexual, बाँकी सबै के हो त बाइसेक्सुअल। अब यो क्यालेक्स is represented by, ओके म भनिदिन्छु, हस् यति लेख्छु अनि भन्छु है।
sir, persistent भनेको भनिदिनु न।
अब यो क्यालेक्स हेर त बाबु, यो calyx is made up of sepal. कतिवटा सेपल हुन्छ, 5वटा। हामीले नघोकिकन पहिला याद थियो फ्यामिली अफ 5। फ्युज भएको छ भने ब्राकेट राखेको छ, त्यसलाई ग्यामोसेपलस भनेर प्रोनाउन्सिएसन गर्ने भनेको थिएँ मैले। अब सेकेन्डमा corolla is made up of 5वटा petal Corolla, र यसलाई चाहिँ काटेर निकालेको छ, त्यही भएर यो यस्तो नदेखेको। कोरोला चाहिँ 5ले बनेको छ, फ्युज भएको छ, त्यसलाई ग्यामोपेटलस भन्छ। अब यो स्टामेनहरू 5वटा छ, एन्ड्रोसियम 1 2 3 4 5, त्यही भएर 5 लेखेको। सो मैले सुरुमै भनिसकेको छु तिमीहरूको सिलेबसमा 5बाट आएको छ भने चाहिँ सिधै सोलानेसीमा जाने हो क्या। अनि एउटा युनिक क्यारेक्टर भनेको यो स्टामेन गएर पेटलसँग जोडिएको छ भने यस्तो एरो ताने हुन्छ, त्यसलाई के भन्छ त, यो एरोको मतलब के हुन्छ, यो जुन एरो छ नि यो एरो तानेको छ, यसको मतलब के हुन्छ, इपिपेटलस भनेको यो भयो।
इपिपेटालस।
अघि इपिपेटलस भनेको यो भयो। त्यहाँपछि अब हाम्रो के हो त गाइनोसियम। गाइनोसियममा दुईटा छ भने बाइकार्पलरी, ब्राकेट हुन्छ सिनकार्पस, ठ्याक्क ब्रासिकेसीको जस्तो हुन्छ कि। So this is floral formula of family के हो त ब्रासिकेसी भयो, के अरे सोलानेसी भयो होइन। म तिम्रो अहिले पर्सिस्टेन्ट क्यालिक्स भन्छु है बाबु, मैले बिर्सिरहेको छैन, म एकछिनमा भनिहाल्छु। ओके, सो फ्लोरल फर्मुलामा चाहिँ अब अहिले सबकन्सियस माइन्डमा 5 भएपछि सोलानेसी भनेर जानु पऱ्यो क्या। अहिले कलेज जान्छ तिमीहरू, साथीलाई हाइफाई गर्छ होला है, अनि त्यो हाइफाई गर्दाखेरि के गरेको आजदेखि सोलानेसी गरेको, कहिले काहीँ झ्याउ लाग्छ है आइज गरौँ के गरौँ सोलानेसी गरौँ, फ्यामिली अफ 5 is के सोलानेसी भनेर सम्झिने अहिलेको लागि। अब यो पछि नानी बाबुहरूले के गर्छ फ्रुट, अनि मैले पढेको दाँत नदुख्ने, चक्कु नचाहिने, स्मुथ छुँदा दाग लाग्छ भने फ्रुट is के भन्छ बेरी, त्यो त हामीले चाहिँ पढिसकेको थियो। फ्रुटलाई के भन्छ बेरी। प्लासेन्टेसन मैले पढाएको थिएँ सोलानेसी, मालवेसी, लिलिएसीमा कुन प्लासेन्टेसन एक्जाइल, त्यो प्लासेन्टेसन is के हो त एक्जाइल भनेर याद गर्ने, केही गाह्रो छ छैन भनेपछि अब यति त हुनु पढ्ने होइन। अब यो पछि पर्सिस्टेन्ट सेपल आउँछ है बाबु, एकछिन टेन्सन नल्याऊ। अब यो इकोनोमिकली इम्पोर्टेन्ट प्लान्टमा चाहिँ सबसे इम्पोर्टेन्ट प्लान्ट is के त पोट्याटो। सोलेनम भनेको फ्यामिली सोलानेसी, ट्युबेरसम भनेको के हो त ट्युबर हो क्या। अनि एक्जाममा चाहिँ इडिबल पार्ट इन आलु के हो भनेर सोध्छ, मैले तिमीलाई अन्डरग्राउन्ड स्टेम भनेर पढाएको थियो, अनि यो अन्डरग्राउन्ड स्टेमको नाम इज के हो त ट्युबर भनेर पढाएको थिएँ है। तर आलुमा हामीले खाने यो पार्ट is के हो त ट्युबर भनेर पढाएको थियो होइन। एउटा यो भयो। आलुको साथी चाहिँ यो हेर, फेरि सर चिकन पनि फ्यामिली ब्रासिकेसीमा पर्छ हो सर गरौला, नो चिकन होइन के। फेरि कोही कोहीले सर अन्डा त पक्कै पनि अन्डा पनि होइन, यो के हो त ब्रिन्जल हो। अनि यो ब्रिन्जललाई चाहिँ इङ्ग्लिसमा हाम्रो एग प्लान्ट भन्छ। अनि स्टुडेन्ट बिचरा यति सोधा पनि हुन्छन् कि नेममा आउने स्टुडेन्टहरू प्रमिस जिस्का होइन, ब्रिन्जल थाहा पाउँछ नि, एग प्लान्ट भनेको उनीहरूलाई थाहै हुँदैन। अनि यो egg plant belongs to family के हो त सोलानेसी भनेको ब्रिन्जल भन्न खोजेको हो के। र बाबु तिमीले अघि के सोधेको थियौ भन्दाखेरि यो फ्रुट हो के, यता हेर अब यो फ्रुट हो, अब यो फ्रुट हो भने यो फ्रुट हो नि त, फ्रुट हो भने यो सेपल हो कि बाबु। र यो फ्रुटमा सेपलहरू हुँदैन, यिनीहरू झरेर जानुपर्ने, तर यो फ्यामिलीमा चाहिँ फ्रुटमा सेपलहरू बाँकी रहन्छ र फ्रुटमा पनि सेपल बाँकी छ भने त्यसलाई चाहिँ हामी के भन्छ पर्सिस्टेन्ट सेपल भनेको यो भयो है। अनि पर्सिस्टेन्ट सेपल भएपछि कुन फ्यामिलीमा पर्छ सोलानेसी। अब जस्तै टमाटरलाई हामी के भन्छ लाइकोपर्सिकम स्कुलेन्टम भन्छौँ, अनि यो लाइकोपर्सिकम स्कुलेन्टम भनेको फ्यामिली सोलानेसीमा। अब तिमीहरूले अहिले घरमा गोलभेडा छ भने काउन्ट गरेर यहाँ 5वटा हुन्छ, यो कतिवटा हुन्छ 1 2 3 4 5, तर यो 5वटा सेपल
सर अघि ब्रिन्जलमा त चारवटा मात्रै थियो त।
ब्रिन्जलमा 4वटा थियो, एउटा लुक्या होला नानी पाखा त हेरौँ एकचोटि, 5वटा हुनुपर्छ क्या, 1 2 3 4 एउटा होला नि उता कतै, ओके 5वटा होला, 5वटा हुनैपर्छ किनकि फ्लोरल फर्ममा हामीले 5 लेखेको हो नि त। त्यो Lycopersicum esculentum is botanical name of the tomato. टोमेटोको fruit is के हो त बेरी भनेर पढाएको थियो। अनि यो 5वटा पर्सिस्टेन्ट सेपल छ भने चाहिँ फ्यामिली केम पऱ्यो सोलानेसीमा। अनि यो चाहिँ क्याप्सिकम एनम भनेको chilli, chilli belongs to family Solanaceae भनेर पढ्नु पऱ्यो। सो 4वटा चाहिँ भेजिटेबलहरू याद गर। अनि यो 4वटा भेजिटेबलमा हाम्रो के रहेछ आलु, खुर्सानी, टमाटर र अर्को के रहेछ ब्रिन्जल। अब यो 4वटा भेजिटेबल भनेर याद गर्नु पर्यो। Then after बाबु नानीहरूले 4वटा चाहिँ भेजिटेबल पछि 4वटा मेडिसिनहरू पर्छ यसमा। अब यो निकोटिनिया टोब्याकोम भनेको टोब्याको प्लान्टको बोटानिकल नेम कुन फ्यामिलीमा पर्छ फ्यामिली सोलानेसी। अनि यहाँबाट चाहिँ यो जुन छ नि यो भनेको यङ लिफ हो ल, यो माथिको यङ सुटहरू हुन्छ नि मुन्टाहरू के कलिलो मुन्टाहरूलाई तिमीले सुकायो भने that is known as tobacco, त्यसलाई चाहिँ के भन्छ टोब्याको भन्छ। अब यो टोब्याको सेवन गर्दाखेरि के पाइन्छ निकोटिन पाइन्छ, के पाइन्छ निकोटिन। र यो निकोटिन भनेको addictive effect of smoking is के हो भन्ने सोद्धा चाहिँ एन्सर is के त निकोटिन हो। तिमीहरूले खैनी यो सुर्तीहरू खाने मान्छेहरूलाई एडिक्सन केले गर्दा हुन्छ निकोटिन, चुरोट खाने मान्छेहरूलाई पनि एडिक्सन केले हुन्छ त निकोटिनले हुन्छ है। अनि यो निकोटिन भनेको प्यारासिम्पेथेटिक नर्भस सिस्टमलाई चाहिँ एक्टिभेट गर्छ यसले। प्यारासिम्पेथेटिक भनेको अब रेस्ट एन्ड डाइजेस्ट हो, भनेपछि तिमीले कुनै पनि कुरा चाहिँ ध्यान दिनु पर्यो, कन्सन्ट्रेसन बढाउनु पर्यो, आनन्दले रिल्याक्स गर्नु पर्यो, त्यो बेलामा चाहिँ तिम्रो बडीलाई चाहिँ केले डोमिनेट गर्छ प्यारासिम्पेथेटिक। अनि त्यही भएर चुरोट खाने मान्छेहरूलाई के भन्छ रिल्याक्स फिल हुन्छ। अनि चुरोट खाने मान्छेहरूको कन्सन्ट्रेसन पनि बढ्छ, चुरोट खाने मान्छेहरू के हुन्छ एकदम काम हुन्छ। तर जब चुरोट छोड्छन् ठ्याक्क त्यसको अपोजिट फङ्सन हुन्छ, त्यसलाई विथड्रल इफेक्ट भन्छ। भनेपछि अब चुरोट छोड्यो, अब म खान्न भन्ने छोड्ने बित्तिकै उसलाई के हुन्छ एन्जाइटी सुरु हुन्छ, पाल्पिटेसन हुन्छ होइन, एपेटाइटहरू लस हुन्छ, कन्सन्ट्रेसन भङ्ग हुन्छ, के गरौँ के गरौँ हुन्छ। अनि त्यसलाई भन्छ चुरोटको एडिक्सन। त्यो केले गर्दा त निकोटिनले है। अनि तिनीहरूले जहिले पनि चुरोट छोड्न खोज्छन्, 2 दिन 3 दिन खाँदैन, किन भन्दा निकोटिन एकचोटि खाएपछि 48देखि 72 घन्टासम्म चाहिँ ब्लडमा रहिरहन्छ, अनि त्यहाँपछि फेरि डिप्लेट हुन्छ क्या। अनि त्यसले गर्दा फेरि के गर्नु पऱ्यो चुरोट खानु पऱ्यो, अनि फेरि आज लास्ट आज लास्ट गर्दै गर्दै हुन्छ। अनि अर्को कुरा चाहिँ सेम इफेक्ट प्रड्युस गर्नको लागि निकोटिनको एमाउन्ट चाहिँ के हुन्छ बढाउनु पर्छ।
निकोटिनको एमाउन्ट बढाउनको लागि चुरोटको नम्बर पनि के हुनु पर्यो, बढाउनु पर्यो। तर सुरुमा चाहिँ स्टार्टेड विथ के बाबु, एउटा चुरोट होइन, दिनमा एउटा मात्रै खान्थ्यो। पछि गएपछि के हुन्छ, 1 प्याक, र पछि गएपछि इभन के हुन्छ 1 to 2 pack पनि मान्छेहरूले के गर्छन्, दिनमा खान्छन्। 1 to 2 pack खाँदाखेरि तिम्रो के हुन्छ, लट्स अफ हाइड्रोकार्बनहरू के गर्छन्, इनहेल गर्छन्, र हाइड्रोकार्बनले गर्दा के हुन्छ, क्यान्सर कज गर्छ है। नत्र भने जिन्दगीभरि तिमीले एउटा चुरोट खाएको र पुग्थ्यो भने जिन्दगीभरि मान्छेले लङ क्यान्सर चुरोटले गर्दा हुँदै सक्दैन। दिनमा 3 चुरोट खाए पनि मान्छेले लङ क्यान्सर हुँदै हुँदैन। तर प्रब्लम के हो त भन्दा 3टा चुरोटले पुग्दैन कि पछि तिम्रो के हुन्छ, 3टाले नपुगेपछि तिम्रो चाहिँ के हुन्छ, दिनमा 15 20वटा 30वटा यसरी जान्छ नि त। त्यसले गर्दा यो चाहिँ के हो त, ब्याड एडिक्सन हुन्छ के को, स्मोकिङ है त। ओके, सब यत्रो गफ हानेपछि फ्यामिली सोलानेसिन पर्छ भने तिमीले याद गर्नुपर्छ। अनि मैले अस्ति मर्फिन भन्ने पढाएको थिएँ, त्यहाँबाट केबाट आउँथ्यो, पप्पी प्लान्टबाट। अनि अहिले यो पढाएको यो चाहिँ केबाट आउँदो रहेछ भन्दाखेरि तिम्रो ओके, सब यति कुरा चाहिँ याद गर है। बुझ्यो नानी बाबु यति?
Yes, sir.
त्यहाँपछि अब यो चाहिँ धतुरा भनेको प्लान्ट भन त बाबु।
सर। सर, प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले हार्ट बिटलाई घटाउँछ होइन सर?
हार्टबिटलाई घटाउँछ बाबु। अनि चुरोट नखाने मान्छेहरूमा चाहिँ तिम्रो के हुन्छ त, हार्टबिट बढ्छ कि चुरोट छोडेपछि चाहिँ हार्टबिट बढ्छ। सिम्पाथेटिक भनेको सिम्प्याथी दिने भन्ने सम्झिने, सिम्प्याथी भनेको दयनीय कन्डिसनमा चाहिँ सिम्प्याथेटिकले ओभरराइड गर्छ। अनि तिम्रो चाहिँ अनि रेस्ट एन्ड डाइजेस्ट भनेको एकदम आनन्द मजा आएको बेलामा चाहिँ के हुन्छ त, प्यारासिम्प्याथेटिक डोमिनेट गर्छ भन्ने सम्झ अहिलेको लागि है। जस्तै अब तिम्रो पछाडि कुकुर भाग्यो, कुकुर भागेपछि के हुनु पर्यो, सिम्प्याथेटिक एक्टिभेट हुनु पर्यो क्या। भनेपछि तिम्रो हार्टबिट बढ्नु पर्यो, तिम्रो ब्लड प्रेसर बढ्नु पर्यो, तिम्रो ग्लुकोजहरू के हुनु पर्यो, रिजर्भ हुनु पर्यो होइन। त्यहाँपछि पिसाब बन्द हुनु पर्यो, खाना बन्द हुनु पर्यो, सेलिभेसन बन्द हुनु पर्यो। किन भन्दाखेरि अब तिम्रो त्यो बेलामा त तिम्रो खाना पचाउने होइन नि त, अनि सेक्रेसन कम हुनु पर्यो, त्यस्तो हुनु पर्यो। अनि तिम्रो चाहिँ के हुन्छ, सिम्प्याथेटिक हुँदाखेरि ठ्याक्क उल्टो हुनु पर्यो। अनि त्यो चाहिँ हामीले नर्भस सिस्टम पढ्छौँ जुलोजीमा, त्यो बेला चाहिँ मजाले भनौँला होइन। अनि मलाई नि सोद्धा जुलोजीको कुनै क्वेसनहरू छ भने पठाउँदा हुन्छ है त, सिस्टमवाला क्वेसनहरू म भनिदिन्छु। तर अहिले बोटनी पढाइरहेको छु, बोटनीको कुरा गरौँ। ओके नानी बाबु, यो यसो गरेर अब भोलि म आएँ भने तिमीहरूलाई के गर्छु, म यो पढाइदिन्छु। अब आइन भने किन टाइम पनि त ख्याल राख्नु पर्यो। आइन भने सबै यसरी पढ्ने हो क्या, मैले आइडिया दिइसकेँ। यो स्लाइड चाहिँ म के अरे स्क्रिनसट गरेर पिडिएफ बनाएर हालिदिन्छु, सबै त्यही हो, मैले जे भनेको छु त्यही। कमन नेम, त्यहाँ चाहिँ फ्लोरल भेजिटेटिभ क्यारेक्टर, त्यहाँ चाहिँ फ्लोरल क्यारेक्टर, त्यहाँ चाहिँ प्लान्टको नाम। अब ठिकै छ, अब आइहाल्छु भने यो सकाइदिन्छु, पर्सिदेखि जुलोजी हुन्छ। र आइन भने चाहिँ तिमीले के गर्छ, यो आफै पढ्छ, म जुलोजी भोलिदेखि हुन्छ, त्यो अहिले एकछिनमा हामी डिसाइड गर्छौँ है त। ल आजलाई क्लास त्यहाँनिर गरौँ।
सर, ग्रुपमा एड गरिदिनु न।
सर, ग्रुपमा।
ल ग्रुपमा एड गर्नको लागि चाहिँ उ गर न, के अरे वाट्सएप ग्रुपमा एड गर्नु, लिङ्क म पठाइदिन्छु होइन।
सर, लिङ्क सेन्ड गर्नु न।
तिमीहरूले मेरो नम्बरमा चाहिँ मेसेज गरेर यसो हेलो सर भनेर लेख, म एड गरिदिन्छु। 9840806840, यसमा चाहिँ हेलो सर भनेर म त्यही लिङ्क पठाइदिन्छु। PM1 के अरे 9840806840 है लास्टमा।
फेरि भन्नु सर।
PM1 भनेर केही गर्नु पर्दैन सर, PM1 भन म सम्झिहाल्छु कि। PM1 भनेपछि म तिमीलाई PM1
सर, number अलिक स्लो स्लो भन्नु न।
ए हेर त्यहाँ लेख्दैछु 9840806840। ल
कहाँ लेखेको छ सर?
स्क्रिन आएको छैन?
अँ।
98 okay 9840806840 9840806840।
8068।
ल अब ग्रेट डे, मजाले पढ, रमाइलो गर है।
Thank you sir.
बाई बाई, भोलि भेटौँ ल।